आज चाहिँ हामी के को विषयमा चाहिँ आज हामी यहाँ धर्मदेशना है बुद्ध वचनको विषयमा कुराहरू उठान गर्न गइरहेको छु भन्दाखेरि चाहिँ अनि आजको विषय चाहिँ विशेष गरेर भगवान बुद्धको 12 लीला है, भगवान बुद्धको 12 लीलाको विषयमा चाहिँ अनि आज प्रवचन हुन गइरहेको छ। अनि तसर्थ अनि सम्पूर्णमा हजुरहरू सबैलाई थाहा छ हैन, हामीले भगवान बुद्धको प्रवचनलाई श्रवण गर्दाखेरि है, चिन्तन गर्दाखेरि, मनन गर्दाखेरि, ध्यान भावना अभ्यास गर्दाखेरि सुरुमा है अनि हामीमा हुनुपर्ने एकदम सद्गुणहरू है, जस्तो कि त्रिरत्नमा एकदम श्रद्धा, भक्ति, विश्वास अनि बोधिचित्तको भावनाले मनलाई रसाउने र अनि मनलाई एकाग्र गर्ने र अन्ततोगत्वा चाहिँ अनि आज धर्म श्रवण गरेको पुण्यले चाहिँ माता रूपी सबै प्राणी चाहिँ यो दुःखको चक्रबाट चाहिँ मुक्ति भएर बुद्धत्व ज्ञान प्राप्त गर्न सकोस् भन्ने यस्तो यो पूर्व तयारी सुरुमा हामीमा हुनुपर्छ है। अनि चाहिँ हामीले यो पूर्व तयारी हामीले गरेर अनि बुद्ध धर्म सम्बन्धित भगवान बुद्धको सूत्र होस् या तन्त्र होस्, कुनै पनि बुद्ध उपदेश शिक्षा दर्शनलाई हामीले श्रवण गऱ्यौँ भने चाहिँ अनि हामीमा त्यसको पुण्यहरू धर्महरू चाहिँ हामीलाई अपार प्राप्त हुन्छ भन्छ है। अनि तसर्थ अनि सबैभन्दा पूर्वमा चाहिँ अनि हामीमा एकदम गुरु त्रिरत्नमा श्रद्धा, भक्ति, विश्वास, बोधिचित्तको भावना, मनलाई एकचित्त गर्ने अनि बोधि परिणमनको त्यो यो तीन विधिलाई चाहिँ हामीले अपनाएर चाहिँ हामीले धर्मको अभ्यासहरू गऱ्यौँ भने, श्रवण चिन्तन मनन गऱ्यौँ भने चाहिँ अनि त्यसको उक्त पूर्वमा भनेको जस्तो हामीमा त्यसको पुण्य लाभहरू प्राप्त हुन्छ भन्छ है। र विशेष गरेर आजको विषय चाहिँ भगवान बुद्धको 12 लीला, हजुरहरू सबैजनाले ध्यान दिएर श्रवण गर्नुहोस् है। ल, सबैभन्दा पूर्वमा चाहिँ अनि हामीले भगवान बुद्धको 12 लीलालाई यो विषयलाई हामीले यसको अध्ययन गर्नुभन्दा पनि पहिला, बुझ्नुभन्दा पनि पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि बुद्ध भनेको के हो, कस्तोलाई बुद्ध भनिन्छ, बुद्ध कसरी हुन्छ है, त्यो विषयलाई बुझ्नुपर्ने हुन्छ पहिला हामीले। अनि त्यसपछि चाहिँ हामीले बुद्धको 12 लीलालाई अनि हामीले बुझ्यौँ भने हामीलाई धेरै एकदम धेरै धेरै फाइदा हुन्छ हामीलाई है। किन भन्दाखेरि हेर्नुहोस् है, अहिलेसम्म आजसम्म आजको दिनसम्म चाहिँ हामीले बुद्धको शिक्षालाई, दर्शनलाई, उपदेशलाई हामीले के गरिरहेका छौँ, श्रवण चिन्तन मनन ध्यान भावना अभ्यास गरेर जति सक्दो हाम्रो जीवनमा एकदम हाम्रो जीवनमा हामीले के गरिरहेका छौँ, जीवनलाई सार्थक तुल्याइरहेका छौँ। हो कि होइन भन्नु त? कसको उपदेशले गर्दामा, कसको दर्शनले गर्दामा, कसको ध्यान गर्दा, कसको ध्यान गरेकोले गर्दामा भगवान बुद्धले उहाँले देशना गर्नुभएको उपदेशलाई हामीले श्रवण चिन्तन मनन गरेर ध्यान भावना अभ्यास गरेर जति सक्दो आफ्नो आफ्नो मति क्षमता अनुसार, आफ्नो आफ्नो बुझाइ अनुसार हामीले दैनिक जीवनमा हामीले ध्यान अभ्यास गरेर हाम्रो जीवनलाई अब जति सक्दो सार्थक मिनिङफुल बनाइरहेको छौँ होइन र। तर अझै सुनमा सुगन्धित भन्छ नि हाम्रो यो उखानमा, सुनमा सुगन्धित भनेको जस्तै त्यस्तो बनाउनुको लागि चाहिँ अझै हामीले यो माथि चाहिँ भगवान बुद्धको उहाँले देखाउनु भएको 12 लीला, बुद्धको अर्थहरू है हामीले एकदम राम्रोसँगले यसलाई श्रवण गरेर है बुझेर अनि हाम्रो दैनिक जीवनमा चाहिँ हामीले यो ध्यानहरू गर्न सक्यौँ भने झन् धेरै राम्रो हुन्छ भन्छ है। सुनमा सुगन्धित भनेको जस्तै हुन्छ। त्यसले गर्दामा तसर्थ अनि हामीले भगवान बुद्धको यो 12 लीलालाई बुझ्नु एकदम अति महत्त्वपूर्ण छ है। बुझ्नुभयो? ल, र विशेष गरेर अब हामीले यो बुद्धको 12 विमोक्ष कृत्य भन्छ अब 12 लीलालाई है। 12 लीला बुझ्नुभन्दा पनि पूर्वमा चाहिँ हामीले बुद्ध भनेको चाहिँ कस्तोलाई भन्छ, बुद्ध भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब बुद्धको अर्थ भन्दै चाहिँ हजुरहरू सबैजनामा है।
बुद्ध भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बिउजेको भनेको। के भनेको बुद्ध भनेको? बिउजेको है, बिउजेको। केबाट बिउजिनु भएको? एकदम गहिरो अज्ञानताबाट चाहिँ बिउजेकोलाई के भनिन्छ भन्यो भने बुद्ध भन्छ। बुद्ध भनेको अज्ञानताको एकदम गहिरो निन्द्राबाट, अज्ञानताको गहिरो निन्द्राबाट चाहिँ बिउजेकोलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ अनि बुद्ध भन्छ। एउटा फक्रेको पनि भन्छ बुद्धलाई। यसो सम्बोधन गर्दाखेरि बुद्धको शब्दको परिभाषा हामीले गर्नु पर्दाखेरि एउटा फक्रेको पनि भन्छ, फुल जस्तो फक्रेको हो भन्छ बुद्ध। के को कसरी फुल जस्तो फक्रेको भन्दाखेरि चाहिँ ज्ञानले फक्रेको भन्छ है। त्यो अज्ञानतालाई चाहिँ उहाँले निर्मूल भन्छ। अब त्यसलाई तपाईँको शुद्धि गरेर अज्ञानताहरूलाई सबलाई शुद्धिकरण गरेर अशुद्ध विचारहरू, नकारात्मकताहरू, क्लेश आवरणलाई चाहिँ सबै भगाएर उहाँले हटाएर अनि ज्ञान है, मैत्री, करुणा, ज्ञान, यो जगतको वास्तविकतालाई है बोध गरेर त्यो ज्ञानलाई चाहिँ फक्राएकोलाई चाहिँ के भन्छ भन्यो भने बुद्ध भन्छ है। बुझ्नुभयो? एउटा चाहिँ अज्ञानताको गहिरो निन्द्राबाट बिउजेकोलाई बुद्ध भन्छ भने एउटा चाहिँ अनि ज्ञान फक्रेको, ज्ञान चाहिँ अपार एकदम अनन्त अथाह असीमित भएको त्यो अवस्थामा पुगेकोलाई के भन्छ भन्यो भने बुद्ध भन्छ है। अनि बुद्धमा चाहिँ दुईवटा ज्ञान हुन्छ, एउटा चाहिँ यावत ज्ञान र एउटा यथाभूत ज्ञान भन्छ। यो वास्तविकतालाई चाहिँ, वास्तविक यो जगतको सम्पूर्ण यो कुराहरूलाई चाहिँ जस्तो छ त्यस्तै बुझ्नेलाई, थाहा पाउनेलाई चाहिँ के भनिन्छ भन्यो भने बुद्ध भन्छ। बुझ्नुभयो? बुद्धको एकदम संक्षिप्तमा सारमा अब यसको हामीले शब्दको व्याख्या गर्नुपर्दाखेरि बुद्ध भनेको यस्तो हो। अनि बुद्ध चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ अनि बुद्ध हुनुको लागि चाहिँ तीनवटा अभ्यास गरेको हुनुपर्छ है। बुद्ध हुनुको लागि कतिवटा अभ्यास गरेको हुनुपर्छ? तीनवटा अभ्यास गरेको हुनुपर्छ। त्यो के के हो भन्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ अनि बोधिचित्तको त्यो भावना उत्पन्न भएको हुनुपर्छ। सुरुमा बोधिचित्तको भावना उत्पन्न भएको हुनुपर्छ, त्यो अभ्यास गरेको हुनुपर्छ। दोस्रोमा चाहिँ त्यो बोधिचित्तको भावनाले अनि तीन असङ्ख्य कल्पसम्म चाहिँ दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा, 6 पारमिता, 10 पारमिताद्वारा चाहिँ अपार पुण्य सञ्चय गरेको हुनुपर्छ बुद्ध हुनुको लागि। अनि तीन असङ्ख्य कल्पसम्म चाहिँ अनन्त यो पुण्यहरू सञ्चय गरेपछि अन्तमा मात्रै बुद्ध हुन्छ भन्छ, बुद्ध हुन सकिन्छ। बुझ्नुभयो? बुद्ध हुनुको लागि। अनि बुद्ध हुनुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि अर्को कुरा त्यही अन्तर्गत तीन असङ्ख्य कल्प कल्पसम्म चाहिँ पुण्यहरू आर्जन गरेको हुनु पर्यो। अनि त्यो अन्तर्गत चाहिँ के के पर्छ भन्यो भने पाँचवटा मार्ग है, पाँच मार्गको अभ्यास गरेर 10वटा भूमिलाई पार गरेको हुनुपर्छ है। 10वटा भूमिलाई पार गरिसकेपछि मात्र बुद्ध हुन सक्छ भन्छ। बुझ्नुभयो? अनि बुद्ध चाहिँ त्यसरी भएको। त्यस्तो अवस्थामा पाँचवटा मार्गलाई त्यो पाँच मार्गको अभ्यासले अनि 10 भूमिलाई पार गरेको त्यो तह, त्यो अवस्थामा, त्यो पदमा पुगेकोलाई चाहिँ के भनिन्छ भन्यो भने बुद्ध भन्छ है। बुद्ध भनेको बुझ्नुभयो त? बुद्ध चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ अनि तीन असङ्ख्य कल्प सम्म चाहिँ अनि 6 पारमिता वा 10 पारमिताद्वारा चाहिँ अनि तपाईँको 5 मार्ग र 10 भूमिलाई पार गरेर अन्ततोगत्वा चाहिँ बुद्ध हुन्छ भन्छ है। त्यस्तो अवस्थालाई चाहिँ के भनिन्छ भन्यो भने त्यो तहमा, त्यो अवस्थामा, त्यो पदमा पुगेकोलाई चाहिँ के भन्छ? बुद्ध भन्छ। बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो बुद्ध भनेको? अनि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अनि अब 12 लीलाको विषयमा है, अब यहाँ इङ्ग्लिसमा चाहिँ के भनिन्छ भन्यो भने 12 डिड्स अफ बुद्ध भन्छ, डिड्स अफ बुद्ध है, बुद्धको 12 विमोक्ष कृत्य भन्छ। लामा भाषामा त अहिले नभनौँ है, प्रायः जस्तो हामी नेपाली भाषै युज गरौँ है।
अनि लामा भाषामा भन्नु पऱ्यो भने साङ्गेकी झेपा चुङ्गी नामथर भन्छ। बुद्धको 12 विमुख कृत्य है, 12 डिड्स अफ बुद्ध भनेर चाहिँ इङ्ग्लिसमा यसरी सम्बोधन गर्छ। अनि त्यो 12 बुद्धको लीलाहरू चाहिँ के के हो भन्यो भने मैले पूर्वमा अघि उता त्यहाँनिर एकदम सामान्य एकदम साधारण बुझ्ने भाषामा मैले एकदम सबैले बुझ्ने भाषामा मैले त्यहाँ कोरेर राखेको छु है। अनि 12 लीला चाहिँ के के हो भन्यो भने अनि नम्बर 1 मा तुषित देवलोकबाट जम्बुद्वीपमा प्रस्थान गरेको लीला नम्बर 1 मा। दोस्रोमा चाहिँ सेकेन्डमा चाहिँ अनि अब मातृगर्भ अवक्रमण पनि भनिन्छ संस्कृतमा। अब त्यो एकदम साह्रो साह्रो उच्च तहको हामी यो शब्दहरू युज नगरौँ, एकदम सरल एकदम सबैजनाले बुझ्ने भाषालाई हामीले प्रयोग गरौँ। आमाको गर्भमा प्रवेश गरेको लीला दोस्रोमा है, सेकेन्डमा नम्बर 2 मा। अनि नम्बर 3 मा चाहिँ नि जन्मको लीला है, तेस्रोमा चाहिँ जन्मको लीला। अनि चौथोमा चाहिँ विद्या कलामा है, विद्या कलामा शिल्प विद्या कलामा चाहिँ एकदम निपुणता भएको लीला देखाउनु भएको चौथोमा। पाँचौँमा चाहिँ अनि अब यहाँ के बताएको छ भन्दाखेरि अनि पाँचौँमा चाहिँ नि अब संस्कृतमा चाहिँ क्षमङ्कर हुनु भन्छ। अब यो पनि हामी के भन्छ भने यो पनि अब अलिक उच्च तहको शब्द प्रयोग नगरौँ हामी। पाँचौँमा चाहिँ यशोधरा देवीसँग विवाह गर्नुभएको लीला, साथसाथै यति बेला अनि रानीहरू है धेरै उहाँलाई एकदम स्याहार सुसार गर्ने रानीहरूले चाहिँ उहाँलाई घेरेर बस्नुभएको लीला भन्दाखेरि पनि बुझिन्छ हामीले। अहिले यसको विषयमा व्याख्या गरौँ न। पाँचौँमा। छैटौँमा चाहिँ अनि प्रव्रजित हुनुभएको लीला, प्रव्रजित भनेको चाहिँ उहाँले गृहत्याग गर्नुभएको लीला, संस्कृतमा चाहिँ महाविश्वक्रमण भन्छ, त्यो एकदम ठुलो गृहत्याग गरेको लीला छैटौँमा। अनि सातौँमा चाहिँ कठोर तपस्या गरेको लीला 6 वर्षसम्म, कहाँनिर अहिले भनौँला हामी है। अनि आठौँमा चाहिँ बोधिवृक्ष मुनि उहाँ एकदम ध्यान गर्नुभएको लीला। अनि नौमा चाहिँ मारहरूलाई चाहिँ दमन गरेको लीला नौमा। अनि 10 नम्बरमा चाहिँ अनि सम्यक सम्बुद्ध ज्ञान प्राप्त गर्नुभएको लीला। अनि 11 नम्बरमा चाहिँ 11औँमा चाहिँ अनि धर्मचक्र प्रवर्तन गर्नुभएको लीला। अनि 12औँमा चाहिँ अनि महापरिनिर्वाण को लीला भनेर अनि यसरी यहाँ अहिले प्याटर्न त्यस्तै होइन, 12वटा लीला चाहिँ अनि एकदम साधारण सबैजनाले बुझ्ने भाषामा यसरी मैले यहाँ लेखेको छु है। अनि अब यसको हामीले अब एकदम यो के भन्छ भने पहिलो लीलाको विषयमा कुरा गर्नुभन्दा पूर्वमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अघि उक्त हामीले कुरा गरेको थियौँ नि होइन, भगवान बुद्ध ज्ञान प्राप्त गर्नुको लागि चाहिँ सुरुमा बोधिचित्त अनि 3 असङ्ख्य कल्पसम्म पुण्य आर्जन गर्नुपर्ने अनि अन्तमा मात्रै बुद्ध ज्ञान प्राप्त गर्न सकिन्छ भनेर अघि हामीले उक्त जुन कुरा बुद्ध हुनुको लागि त्यो 5वटा मार्ग र 10 भूमिलाई पार गरेपछि मात्रै अन्त बुद्ध हुन्छ भन्ने विषयमा हामीले जुन त्यो विषयलाई उठाएका थियौँ है, अब त्यहाँनिर हामी त्यहीँनिरै हामी त्यो विषयलाई हामीले अलिक उठान गर्नुपर्ने हुन्छ। सुरुमा तुषित देवलोकबाट जम्बुद्वीपमा प्रस्थान गरेको लीला त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब यहाँ अब श्रावकयान र अनि महायान र वज्रयान को यो परम्पराहरूले भगवान बुद्धको 12 लीलालाई व्याख्या गर्ने तरिका छ है। श्रावकयान थेरवाद पनि भन्छ है, हिनायान पनि भन्छ। श्रावकयानहरूले व्याख्या गर्ने 12 लीला र महायान र वज्रयानको यो दर्शनलाई अभ्यास गर्ने यो परम्पराले यो 12 लीलालाई व्याख्या गर्ने दुई तरिका छ है। भगवान बुद्धको यो 12 लीलालाई व्याख्या गर्ने दुई प्रकारको छ है, दुई तरिकाले गरिन्छ। एउटा चाहिँ श्रावकयानहरूले हिनायान भनेको थाहा छ नि तपाईँहरूलाई होइन, हिनयान भन्छ नि। तीनवटा यानमध्ये श्रावकयान, महायान र वज्रयान भनिन्छ। अनि यो तीन यान मध्ये चाहिँ अनि एउटा श्रावकयानले पनि भगवान बुद्धको व्याख्या गर्छ, महायान वज्रयानले पनि यो 12 लीलालाई व्याख्या गर्ने तरिका अलिअलि है केही अलिक फरक पर्छ, दृष्टिहरू सिद्धान्तहरू अलिअलि फरक पर्छ।
र आज चाहिँ म हजुरहरूलाई कुन सिद्धान्त, कुन दर्शन अनुसार म हजुरहरूलाई भगवान बुद्धको यो 12 लीला के अरे व्याख्या गर्न गइरहेको छु भन्दाखेरि चाहिँ अनि महायान है अन्तर्गत पनि वज्रयानको सिद्धान्त अनुसार तपाईँहरूलाई म व्याख्या गर्न गइरहेको छु। र सुरुको जुन तुषित देवलोकबाट जम्बुद्वीपमा प्रस्थान गर्नुभएको लीलालाई चाहिँ अनि वज्रयानको दृष्टिले चाहिँ कस्तो प्रकारले हेर्छ भन्यो भने महायान यो वज्रयानको दृष्टिकोणले चाहिँ कस्तो प्रकारले व्याख्या गरेको छ भन्दाखेरि चाहिँ बुद्ध चाहिँ अहिले तपाईँ हामीहरूले चाहिँ के बुझिरहेको छौँ भन्दाखेरि अहिलेसम्म है सिद्धार्थ गौतम बुद्ध चाहिँ एउटा राजाको पुत्र हो भन्ने हामीलाई थाहा छ है। यस संसारमै के अरे पाल्नु भएर उहाँले यो राजपुत्रको जस अब राजपुत्र गरेर आदि इत्यादि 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 कुराहरूलाई गरेर चाहिँ अन्ततोगत्वा चाहिँ उहाँले गृहत्याग गरेर उहाँले कठोर तपस्याहरू गरेर अन्ततोगत्वा उहाँले बुद्ध ज्ञान प्राप्त गरेको हो भन्ने हामीले यो साधारण स्कुलतिर पनि हामीले पढेको सुनेको पनि हो होइन। तर वज्रयानको दृष्टिबाट चाहिँ बुद्ध चाहिँ अहिले भएको होइन भन्छ है, बुझ्नुभयो त? बुद्ध चाहिँ अहिले भएको होइन, बुद्ध चाहिँ कहिले भएको हो भन्दाखेरि चाहिँ अनि अब यहाँ 3 असङ्ख्य अगाडि जानुपर्छ हामी। 3 असङ्ख्य कल्प अगाडि चाहिँ हामी त्यो विषयमा अलिकति कुरा उठान गर्नुपर्ने हुन्छ। 3 असङ्ख्य कल्प, एक कल्पमा चाहिँ कतिवटा शून्य हुन्छ भन्यो भने 60वटा शून्य हुन्छ है। एक कल्पमा कतिवटा शून्य हुन्छ? 60वटा शून्य हुन्छ। त्यस्तो अब 3 असङ्ख्य कल्प भन्छ। 3 असङ्ख्य कल्प पहिला चाहिँ उहाँले अघि उक्त पूर्वमा भने नि बोधिचित्त उत्पाद गरेर यो 3 असङ्ख्य कल्पमा उहाँले पुण्य आर्जन गरेर अन्ततोगत्वा बुद्ध भएको हो भन्छ कि। त्यसरी वज्रयानको महायानको यो दर्शनमा त्यसरी व्याख्या गरेको छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि बुद्ध चाहिँ आजभन्दा धेरैभन्दा पूर्वमै बुद्ध भइसकेको छ। लीला किन भनेको भन्दाखेरि चाहिँ लीला त उहाँले एउटा लीला मात्रै देखाएको, एक्टिङ गरेको जस्तो मात्रै गरेको। लीला भन्नुको कारण चाहिँ के हो? एक्टिङ हो। लीला देखाएको जस्तै है, जन्मेको जस्तै होइन, पैतालो हिँडेको जस्तो, अनि उहाँले एकदम अध्ययन गरेको जस्तै, अनि गृहस्थी अब विवाह गरेको जस्तो, अनि गृहत्याग गरेको जस्तो, प्रवचित एउटा भएको जस्तो, कठोर तप गरेको जस्तो आदि इत्यादि। अब यहाँ त्यहाँ नजोड्ने अहिले के अरे उयो हुन्छ होला है। जस अनि बुद्ध चाहिँ आजभन्दा धेरै कल्प अगाडि नै बुद्ध भएको छ भन्छ। कुन बुद्धको कालमा चाहिँ जस्तो कि होइन दीपङ्कर बुद्ध भन्छ, दीपङ्कर बुद्धको शासनकालमा अनि सुमित एउटा भिक्षु ऋषि उहाँ बोधिसत्वको बेलामा उहाँले त्यो बेलामै उहाँ चाहिँ एकदम उच्च तहमा पुगेर बुद्ध भइसकेको थियो भन्छ कि, बुद्ध भइसकेको अवस्था थियो भन्छ। अनि त्यो बेलामा चाहिँ दीपङ्कर बुद्धले चाहिँ तिमी चाहिँ भविष्यमा बुद्ध हुन्छ भनेर चाहिँ जम्बुद्वीपमा भद्रकल्पमा चाहिँ तिमी चाहिँ फेरि जम्बुद्वीपमा तिमी बुद्ध भएर तिमीले जगतको प्राणीहरूको तिमीले हित र कल्याण गर्छ भनेर चाहिँ अनि दीपङ्कर बुद्धले धेरै कल्प अगाडि नै भविष्यवाणी गर्नुभएको थियो है। अनि त्यो आधारमा चाहिँ अनि के भनिन्छ भन्दाखेरि त्यो आधारले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ बुद्ध चाहिँ पहिला नै भइसकेको थियो है। अनि बुद्ध भएर चाहिँ उहाँ चाहिँ अनि कहाँनिर चाहिँ उहाँ चाहिँ कहाँनिर चाहिँ उहाँको यहाँनिर यो के भन्छ जम्बुद्वीपमा पाल्नुभन्दा पूर्वमा चाहिँ उहाँ कहाँ थियो भन्दाखेरि तुषित देवलोकमा, तुषित देवलोकमा है। अब यसरी जोड्नु पऱ्यो हामीले, तुषित देवलोकमा चाहिँ अनि उहाँ एउटा देवपुत्र आर्य श्वेतकेयुरा भन्ने नामक बोधिसत्व भएर उहाँले चाहिँ तुषित देवगणहरूलाई उहाँले धर्मचक्र प्रवर्तन गर्नु भइरहेको थियो। पहिलो लीला कुरा गर्दैछु म, तुषित देवलोकबाट जम्बुद्वीपमा प्रस्थान गरेको लीला भन्दैछ नि, तुषित देवलोकबाट जम्बुद्वीपमा प्रस्थान गर्नुभएको लीला। अब यहाँ लीला हुँदैछ है, यहाँ उहाँले देखाउनु भइरहेको अवस्था छ। तुषित देवलोकमा चाहिँ उहाँ चाहिँ देवपुत्र है, बोधिसत्व आर्य श्वेत केयुरा नामक उहाँले त्यो लीला देखाएर चाहिँ त्यो लीलामा उहाँ जन्म उहाँले के अरे लिएर चाहिँ अनि तुषित देवगणहरूलाई चाहिँ उहाँले धर्मचक्र प्रवर्तन गर्नु भइरहेको थियो है। अनि त्यहाँबाट चाहिँ अनि धर्मचक्र प्रवर्तन हुँदाखेरि अनि पूर्वमा भविष्य गरेको, भविष्यवाणी गरेको, जस्तो कि दीपङ्कर बुद्धले, पूर्वको बुद्धहरूले, पहिला पहिलाको अतीतको बुद्धहरूले चाहिँ अनि भविष्यवाणी गरेको चाहिँ अनि देवपुत्र आर्य श्वेत केयूर, उहाँ बुद्ध नै हो है, बोधिसत्व, तुषित देवलोकको कुरा गर्दैछु मैले अहिले। त्यो बेलामा चाहिँ उहाँलाई चाहिँ त्यो ज्ञात भयो भन्छ कि, उहाँलाई त्यो स्मरण हुँदाखेरि चाहिँ तुषित देवलोकमा त्यो उहाँलाई त्यो स्मरण हुँदाखेरि चाहिँ अनि उहाँले चाहिँ देवपुत्र आर्य श्वेत केयुरा भन्ने बोधिसत्व बुद्ध नै हो, उहाँले चाहिँ त्यो बेलामा चाहिँ अनि तुषित देवलोकको देवगणहरूलाई चाहिँ उहाँले के बताउनु भयो भन्दाखेरि अनि तुषित देवगणहरू सबैलाई चाहिँ भेला पारेर अब मेरो समय आएको छ, म जम्बुद्वीपमा गएर, जम्बुद्वीप भने अहिले हामी हाम्रो यो लोकलाई के भन्छ, हामी बसेको ठाउँलाई के भन्छ, जम्बुद्वीप भन्छ है। जम्बुद्वीपमा जाने बेला भइसकेको छ, म जम्बुद्वीपमा गएर चाहिँ मैले अनन्त प्राणीहरूलाई मैले उद्धार गर्ने बेला मेरो समय आइसकेको छ है, तसर्थ म अब जम्बुद्वीपमा जाने बेला भइसकेको छ भनेर अनि तुषित देवगणहरूलाई चाहिँ सबैलाई भेला पारेर अनि देवपुत्र आर्य श्वेत केयुरा बोधिसत्वले चाहिँ भन्नुहुन्छ। अनि त्यसो भन्नु हुँदाखेरि चाहिँ तुषित देवगणहरू चाहिँ एकदम उहाँहरू दुखी हुनुहुन्छ अरे कि, दुखी हुनुहुन्छ। हजुर के अरे आर्य श्वेत केयुरा बोधिसत्व बुद्ध हजुर जम्बुद्वीपमा नपाल्नुहोस्, तपाईँ जम्बुद्वीपमा प्रस्थान गर्नुभयो भने अनि हामीलाई धर्मदेशना गर्ने है, हामीलाई उपदेश दिने कोही पनि हुँदैन है, अनि तपाईँ चाहिँ जम्बुद्वीपमा प्रस्थान नगर्नुहोस्, संसारमा यो जम्बुद्वीपमा प्रस्थान नगर्नुहोस् र जम्बुद्वीपको मान्छेहरू, त्यहाँको मान्छेहरू पनि राम्रो छैन है, त्यहाँ नजानुहोस् भन्न त्यसरी बिन्ती प्रार्थनाहरू गर्दाखेरि चाहिँ अनि देवपुत्र आर्य श्वेत केयुरा भन्ने उहाँ बोधिसत्वले चाहिँ के उपाय गर्नुभयो भन्दाखेरि चाहिँ त्यो बेलामा तुषित देवलोकको कुरा गर्दैछु म अहिले है। तुषित देवलोकमा चाहिँ अनि त्यो बेलामा चाहिँ उहाँले त्यसो हो भने है, अनि मलाई तिमीहरूले के अरे जम्बुद्वीपमा प्रस्थान गर्नु दिँदैनौ भने तिमीहरूले एउटा उपाय गर्नु भनेर भगवान् के अरे तुषित देवपुत्र आर्य श्वेत केयुराले भन्नुहुन्छ। तुषित देवगणहरू सबै जम्मा भएर तिमीहरूले बाजाहरू लिएर, बाजा गाजाहरू है सँगै लिएर चाहिँ तिमीहरूले बजाऊ भनेर बजाउनु लाउनुहुन्छ है, पुरा बजाउनु लाउनुहुन्छ, बाजा गाजाहरू पुरा बजाउनु लाउनुहुन्छ है। अब लाखौँ लाखौँको सङ्ख्यामा तुषित देवगण, तुषित लोकको देवताहरू चाहिँ त्यहाँ भेला भएर जमघट भएर उहाँहरूले अनि बाजाहरू बजाउनुहुन्छ। र त्यहाँनिर चाहिँ नि आर्य श्वेत केयुरा देवपुत्र यहाँ बोधिसत्व आर्य श्वेत केयुरा उहाँ पनि पाल्नु भएर उहाँले चाहिँ शङ्ख बजाउनुहुन्छ है। यहाँ जम्बुद्वीपमा प्रस्थान गर्नुभन्दा पूर्वमै शङ्ख बजाउनुहुन्छ उहाँले चाहिँ। अनि अब लाखौँ एकदम के अरे देवपुत्रहरू, देवगणहरू, तुषित देवगणहरू त्यहाँ जमघट भएर उहाँहरूले बाजा गाजा बजाउनुहुन्छ। र त्यहाँ अनि देवपुत्र आएर देवपुत्र आर्य श्वेत केयुर उहाँ बोधिसत्वले पनि शङ्ख बजाउनुहुन्छ। अनि शङ्ख बजाउनु हुँदाखेरि फुक्दाखेरि चाहिँ अनि त्यहाँ एकछिन रोक्नु लाउँछ। तिमीहरूले के सुन्यौ भनेर सबैलाई देवगणहरूलाई प्रश्न गर्दाखेरि चाहिँ अनि हामीले केही पनि सुनेनौँ, उहाँहरूले त्यत्रो बाजा बजाएको है, लाखौँ देवताहरूले बाजा गाजा बजाएको उहाँहरूले एक आपसमा आवाजै सुनेन भन्छ। त्यो बाजाहरूले उहाँहरूले त्यो देवगणहरूले बजाएको बाजा उहाँहरूलाई आवाजै आएन भन्छ। अनि तिमीहरूले के सुन्यौ भन्दाखेरि चाहिँ हामीले चाहिँ देवताहरूले हामीले चाहिँ खालि आर्य श्वेत केयुर बोधिसत्व हजुरले फुक्नु भएको त्यो शङ्खको ध्वनि मात्रै हामीले सुन्यौँ भन्दाखेरि चाहिँ अनि हो त्यस्तै हो, म जम्बुद्वीपमा गएर चाहिँ मैले त्यहाँनिर धर्मचक्र प्रवर्तन, मैले धर्म प्रवचनहरू जगतको सम्पूर्ण प्राणीको हितार्थ कल्याणको लागि मैले धर्मदेशना गरेँ भने, प्रवचन दिएँ भने चाहिँ सबैले त्रिधातुको त्रिलोकको सारा जगतको प्राणीहरूले सुन्छ है, सुन्ने त्यो सुन्ने भएकोले गर्दामा चाहिँ म जम्बुद्वीपमा ओर्लिनै पर्छ, जानै पर्छ। त्यसकै प्रतीकमा चाहिँ तिमीहरूले त्यही सङ्केत, त्यही लक्षणलाई देखाउनु लागि चाहिँ तिमीहरूले आफ्नो त्यो बाजाको आवाज नसुनेर मेरो शङ्खको ध्वनिलाई तिमीहरूले सुनेको हो भनेर चाहिँ नि देवपुत्र आर्य श्वेत केयुराले त्यसरी बताउनु भएको थियो भन्छ बोधिसत्वले। त्यस्तो हुँदाखेरि अनि उसो भए अनि तपाईँ जम्बुद्वीपमा प्रस्थान गर्नुभयो भने अनि हामीलाई चाहिँ यहाँ तुषितको जति पनि हाम्रो यो देवगणहरूलाई चाहिँ हामीलाई चाहिँ कसले चाहिँ धर्म देशना गर्छ भन्दाखेरि चाहिँ अनि तिमीहरूको लागि चाहिँ अनि भविष्यमा पाल्नुहुने बुद्ध है बोधिसत्व आर्य मैत्रेयले चाहिँ तिमीहरूलाई धर्म देशना गर्छ भनेर चाहिँ अनि आर्य मैत्रेय चाहिँ उहाँलाई उहाँ पाल्नुहुन्छ भनेर चाहिँ अनि आर्य श्वेत केयूर बोधिसत्व चाहिँ त्यसरी चाहिँ अनि तुषित देवलोकबाट चाहिँ जम्बुद्वीपमा प्रस्थान गर्नुभएको हो भन्छ। बुझ्नुभयो? जम्बुद्वीपमा तुषित देवलोकबाट जम्बुद्वीपमा कसरी प्रस्थान गर्नुभएको रहेछ, यसलाई चाहिँ पहिलो लीला भन्छ। तुषित देवलोकबाट जम्बुद्वीपमा प्रस्थान गर्नुभएको लीला है, यसलाई अब संस्कृतमा चाहिँ तुषित अवतरण पनि भनिन्छ, पहिलो लीला। अनि दोस्रो लीलामा चाहिँ के बताएको छ भन्दाखेरि चाहिँ नि मातृगर्भ अवक्रमण भन्छ संस्कृतमा चाहिँ, आमाको गर्भमा प्रवेश गरेको लीला। त्यो चाहिँ कसरी हो भन्दाखेरि चाहिँ अनि उहाँ आमाको गर्भमा प्रवेश गर्नुभन्दा पूर्वमा चाहिँ उहाँले अनि पूर्वमा चाहिँ पाँचवटा कुराहरूलाई उहाँले लिनुभएको थियो भन्छ, पाँच दर्शन भन्छ है। लोकमा प्रकट हुनुभन्दा पूर्वमा चाहिँ उहाँले पाँचवटा विषयहरूलाई हेर्नुभएको थियो भन्छ। त्यो चाहिँ के के हो भन्दाखेरि चाहिँ उहाँले अब के अरे तुषित देवलोकबाट चाहिँ अब के अरे जम्बुद्वीपमा प्रस्थान है, जम्बुद्वीपमा जानुभन्दा पूर्वमा चाहिँ उहाँले पाँचवटा एकदम स्थानहरूलाई रोज्नु भएको छ। त्यो चाहिँ के के हो भन्दाखेरि चाहिँ अनि उहाँको जन्मस्थान चाहिँ कुन ठाउँलाई उहाँले रोज्नुभयो भन्दाखेरि चाहिँ कपिलवस्तुलाई, कपिलवस्तु एक है जन्म लिने स्थान। दोस्रो चाहिँ अनि उहाँ अनि फेरि कुन कुलमा जन्म लिने, राजकुलमा जन्म लिने त्यो रोज्नुभयो दोस्रोमा। अनि तेस्रोमा चाहिँ अनि इक्ष्वाकु शाक्य गोत्रमा जन्म लिने त्यो रोज्नुभयो तेस्रोमा। अनि चौथोमा चाहिँ अनि महामायाको आमाको कोखमा चाहिँ महामाया आमाको कोखमा जन्म लिने त्यो रोज्नुभयो उहाँले। अनि पाँचौँमा चाहिँ अनि पाँच कस्या कालको समयमा जन्म हुनु भन्ने यो रोज्नुभयो भन्छ उहाँले। बुझ्नुभयो त? अनि माथिबाटै तुषित देवलोकबाट यो यस्तो उहाँले यो रोज्नुभयो। अनि सुन्नुहोस् है, अब कपिलवस्तु स्थानमा चाहिँ उहाँले किन चाहिँ त्यो स्थानलाई चाहिँ किन रोज्नु भएको, अरू ठाउँ पनि थियो नि त त्यो बेलामा होइन। कपिलवस्तु स्थानमै उहाँले जन्म लिने त्यो स्थान चाहिँ किन रोज्नुभयो भन्दाखेरि चाहिँ कपिलवस्तु भन्ने चाहिँ यति पवित्र स्थान हो भन्छ है। हामी एकदम त्यहाँ जानुपर्छ है। त्यहाँ कपिलवस्तुमा चाहिँ भगवान् शाक्यमुनि गौतम बुद्ध 29 वर्षसम्म त्यहाँ उहाँ बस्नुभएको स्थान हो, यति पवित्र स्थान हो। अनि राजकुलमा फेरि किन, फेरि राजाको छोरामा चाहिँ किन, राजाको छोरा भएर चाहिँ किन जन्म लिनु परेको भन्दाखेरि चाहिँ अनि अब अरू सामान्य साधारण एउटा परिवारमा जन्म भयो भने प्राणीहरूलाई यति साह्रो फाइदा हुँदैन, यति साह्रो विश्वास गर्दैन। राजकुलमा जन्म भयो भने चाहिँ अनि ओहो यो त लीला त हो होइन, अनि सबै प्राणीहरूलाई चाहिँ उत्साह, धर्ममा उत्साह हुन्छ भनेर पुण्यहरू आर्जन गर्ने आदि इत्यादि हुन्छ भन्ने त्यो हेतुले चाहिँ उहाँले चाहिँ राजकुलमै जन्म लिनुको लागि उहाँले त्यो लीला देखाउनु भएको भन्छ। अनि शाक्य गोत्रमा चाहिँ किन जन्म लिनुभएको भन्दाखेरि चाहिँ शाक्य गोत्र चाहिँ इक्ष्वाकु भन्छ, सूर्य वंशको गोत्र हो भन्छ कि, त्यसले गर्दामा चाहिँ अनि शाक्य गोत्रमा उहाँले जन्म लिनु उहाँले त्यस्तो हेर्नुभएको। अनि उहाँको आमा कसको कोखमा जन्म हुने भन्दाखेरि चाहिँ महामाया देवी। महामाया देवी चाहिँ यस्तो उहाँ यति अब पवित्र है, एकदम शुद्ध, एकदम मैत्री करुणा, एकदम शुद्ध व्यवहारहरू भएको, धेरै पुण्यहरू आर्जन गरेको त्यस्तो स्त्री एउटा आमा भएकोले गर्दामा चाहिँ अनि महामायाकै कोखमा जन्म लिने उहाँले त्यो तय गर्नुभएको भन्छ कि। जस्तो कि महामायाले पनि, महामाया देवी छ नि सिद्धार्थ गौतम बुद्धको, उहाँको आमा महामाया देवी हो नि त, उहाँले पनि धेरै अनन्त पुण्यहरू अर्जन गर्ने बेलामा, पुण्य सञ्चय गर्ने बेलामा चाहिँ उहाँले एउटा यस्तो प्रार्थना गर्नुभएको थियो अरे है, म यो जम्बुद्वीपमा चाहिँ एउटा बुद्धको है एउटा म आमा भएर चाहिँ म त्यस्तो एउटा सेवा पुर्याउनु पाऊँ भनेर चाहिँ आमा महामायाले पनि उहाँले त्यस्तो प्रार्थना गर्नुभएकोले गर्दामा उहाँको प्रार्थना र उहाँ एकदम चोखो निदो शुद्ध एकदम बोधिचित्तको एउटा मैत्री करुणा त्यस्तो भावना एकदम दया माया बेसी भएको त्यो उहाँ त्यस्तो स्थिति भएकोले गर्दामा चाहिँ अनि महामायाकै गर्भमा उहाँले जन्म लिने त्यो तय गर्नुभएको भन्छ। अनि 5 कस्या कालको समयमा जन्म हुनु भनेको अब यहाँ 5वटा विषय बताएको छ होइन। अब त्यो 5 कस्या काल भनेको चाहिँ कस्तोलाई बुझिन्छ भन्दाखेरि हजुरहरूले बुझ्नुहुँदैछ है। 5 कस्या काल भनेको चाहिँ आयुको कस्या, दृश्य कस्या, क्लेश कषाय, अनि सत्व एवं लोक कषाय, अनि काल कषाय भनेको चाहिँ यो समय हो। अनि बोधिसत्व आर्य श्वेत केयुरा उहाँले है तुषित देवलोकबाट उहाँ यो आमाको गर्भमा मातृगर्भ प्रवेश गर्नुभन्दा पूर्वमा चाहिँ अनि यो जम्बुद्वीपमा चाहिँ अनि मान्छेको आयु पनि एकदम 80, 70 होइन 90, 108 सम्मको अनि भएको आयु पनि कम्ती भएको समय काल, दृष्टि पनि एकदम हेर्ने नजरहरू पनि राम्रो नभएको है अहिले यो समय, अनि सबै यो मान्छेहरूमा चाहिँ एकदम क्लेश बेसी भएको। अनि सत्व एवं लोक कस्या भनेको चाहिँ अनि के भन्छ भने यो लोकमा चाहिँ धेरै प्रकारको बाधा विघ्नहरू अनि एकदम क्लेशहरू बेसी भएको समय हो है। अनि त्यस्तो समयमा के भन्छ भने प्रवेश के अरे मातृ गर्भमा जम्बुद्वीपमा जन्म लिने मैले लीला देखाएँ भने चाहिँ यही नै एकदम उपयुक्त समय हो। यति बेला म तल के अरे जम्बुद्वीपमा म प्रस्थान गर्नु सकेँ भने अनि प्राणीहरू सबैले बुझ्नु सक्छ, आयु पनि कम्ती भएको हुन्छ आदि इत्यादि त्यो समय भएकोले गर्दामा सबैले बुझ्नु सक्छ भनेर चाहिँ उहाँले अनि मातृगर्भ अवक्रमणको लीला देखाउनु भएको भन्छ, आमाको गर्भमा प्रवेशको लीला देखाउनु भयो भन्छ। अनि आमाको गर्भमा प्रवेशको लीला चाहिँ कसरी कस्तो भयो भन्दाखेरि चाहिँ अनि अब त्यो के भन्छ भने कपिल वस्तु राजा शुद्धोधनको दरबारमा है, राजा शुद्धोधनको श्रीमती रानी महामाया देवी है, उहाँले चाहिँ एक दिन चाहिँ यस्तो सपना देख्नु भएको भन्छ, यस्तो सपना देख्नु भएको थियो भन्छ कि। अब यहाँ यो त हजुरहरूलाई सबैलाई थाहा छ, सपनामा चाहिँ महामाया देवीको सपनामा चाहिँ असर पूर्णिमाको दिनमा है, असर पूर्णिमाको दिनमा चाहिँ अनि उहाँले यस्तो सपना देख्नुहुन्छ, तुषित देवलोकबाट एउटा सेतो हात्ती सेतो कमलको फुललाई ग्रहण गरेर है अनि ओर्लिएको र अनि महामाया देवी उहाँ एकदम के भन्छ भने सुतिरहेको आराम गरिरहेको त्यो कोठामा त्यो रुममा गएर है उहाँलाई चाहिँ 3 पटक चाहिँ परिक्रमा गरेको हो भन्छ। सेतो हात्तीले त्यो सेतो पद्म ग्रहण गरेर 3 पटक परिक्रमा गरेर चाहिँ, परिक्रमा भनेको कोरा गरेर घुमेर चाहिँ अनि अन्तमा चाहिँ उहाँको यो काखी, यो दाहिने काखीबाट चाहिँ अनि देब्रे काखीबाट चाहिँ के भन्छ भने यो नैटोमा नाभेमा चाहिँ प्रवेश गरेको सपना देख्नुभएको हो भन्छ। उहाँले देख्नुभएको मायादेवीले कहिले? असार पूर्णिमाको दिनमा। अनि त्यस्तो प्रवेश गरेको उहाँले सपना देख्नुहुन्छ। अनि सपना देख्दाखेरि देखिसकेपछि चाहिँ उहाँ जब त्यो सपनाबाट उहाँ बिउजिनुहुन्छ त्यो बेलामा चाहिँ उहाँ चाहिँ एकदम छक्कै पर्नुहुन्छ अरे, एकदम आश्चर्य, आज त मैले मेरो सपना त एकदम आश्चर्य, एकदम अद्भुत मैले देखेँ, के होला है, एउटा सेतो हात्ती सेतो कमलको फुल सुँडमा लिएर है, अनि मलाई 3 परिक्रमा गरेर मेरो नाभेबाट चाहिँ अनि मेरो गर्भमा प्रवेश गरेको मैले सपना देखेँ, यो चाहिँ के होला भनेर चाहिँ उहाँलाई चाहिँ त्यो सपनाबाट बिम्जिने बित्तिकै उहाँलाई रातभरि निन्द्रै लागेन भन्छ। यो राम्रो सङ्केत हो कि नराम्रो सङ्केत हो भनेर उहाँ चाहिँ एकदम अब उहाँ एकदम चिन्तित भएर अनि बिहान चाहिँ कहिले हुन्छ, बिहान हुने बित्तिकै राजा आफ्नो श्रीमानलाई राजा शुद्धोधनलाई कहिले चाहिँ भनौँ भनौँ भएर चाहिँ उहाँ चाहिँ एकदम तडपिनु भयो भन्छ कि। त्यो सपना देख्ने बित्तिकै उहाँ देखेर उहाँ बिम्जिसकेपछि चाहिँ उहाँलाई त्यस्तो आभास भएको थियो भन्छ। अनि त्यसो हुँदाखेरि चाहिँ अनि बिहान भयो है, त्यो सपना देखेर त्यो बिहान भयो। त्यहाँदेखि आफ्नो श्रीमान राजा शुद्धोधनलाई यो सपनाको विषयहरू उहाँले जस्तो देखेको त्यस्तै उहाँले भन्नु हुँदाखेरि चाहिँ अनि राजा शुद्धोधन पनि एकदम उहाँ पनि एकदम छक्क पर्नुभयो। यो सपना चाहिँ मामुली सपना होइन है, यो त एकदम अद्भुत छ, एकदम आश्चर्यजनक छ। यसको लागि चाहिँ हामीले यो सपनाको चाहिँ लक्षण सङ्केत चाहिँ के हो, यसको विषयमा चाहिँ हामीले बुझ्नुपर्छ भनेर चाहिँ त्यो बेलामा त्यो बेला बखतमा चाहिँ अनि राजा शुद्धोधनले अनि ब्राह्मणहरूलाई, ऋषिहरूलाई, पण्डितहरूलाई चाहिँ लगभग धेरै पण्डितहरूलाई 64-65 जना के अरे ऋषिहरूलाई, ब्राह्मणहरूलाई आमन्त्रण गरेर चाहिँ अनि राजा शुद्धोधनले यो सपनाको सङ्केत लक्षण के हो भनेर त्यो सपनाको विषयमा थाहा पाउने त्यस्तो ब्राह्मणहरूलाई चाहिँ त्यो ऋषिहरूलाई अनि बोलाएर उहाँहरूलाई यो विषयमा भन्दाखेरि चाहिँ है, भन्नु हुँदाखेरि अनि ऋषिहरूले सबै यो सपनाको विषयवस्तुलाई सबै बुझ्दाखेरि चाहिँ अनि ऋषिहरूले ब्राह्मणहरूले त्यो बेलामा के भन्नुभयो भन्दाखेरि ब्राह्मण भनेको जाति ब्राह्मण भनेको होइन है, ब्राह्मण भनेको चाहिँ जाति ब्राह्मण होइन। ब्राह्मण चाहिँ कस्तोलाई भन्थ्यो भन्दा आजभन्दा 2600 वर्ष पूर्वमा चाहिँ 2600 वर्ष पूर्वमा चाहिँ ब्राह्मण भनेको चाहिँ राग, द्वेष, मोह, क्लेश, आवरणहरू सबै त्यागिसकेको, सत्य तथ्य वास्तविकतालाई बोध गरिसकेकोलाई चाहिँ ब्राह्मण भन्थ्यो है, जाति ब्राह्मण भनेको होइन है, यो बुझ्नुभयो त। त्यो बेलाको त्यो ब्राह्मणहरूलाई अनि यो विषयमा उहाँले राजा शुद्धोधनले भन्नुहुन्छ। अनि ब्राह्मणहरूले पनि ऋषिहरूले पनि अनि राजा शुद्धोधनलाई र मायादेवीलाई, रानी मायादेवीलाई भन्नुहुन्छ, हजुरले सपना देख्नु भएको चाहिँ एकदम राम्रो सङ्केत, राम्रो लक्षण हो, राम्रो लक्षण छ। हजुरले चाहिँ रानी मायादेवी हजुरले चाहिँ गर्भधारण गर्नुभएको छ भनेर चाहिँ नि भन्नुहुन्छ। हजुरमा चाहिँ एउटा यस्तो बालकले गर्भधारण गरेको छ, भविष्यमा गएर कि राजा एकदम सम्राट राजा भएर विश्वलाई आफ्नो अधीनमा पार्छ कि त भविष्यमा गएर चाहिँ एउटा बुद्ध पुरुष भएर चाहिँ यो त्रिधातु त्रिलोकको सारा जगतको प्राणीको चाहिँ हितार्थ कल्याण गर्छ, त्यस्तो बालकले चाहिँ तपाईँको गर्भवास गरेको छ भनेर चाहिँ नि ऋषिहरूले त्यो ब्राह्मणहरूले भन्नु हुँदाखेरि चाहिँ अनि हजुरहरूलाई एकदम राजा रानी हजुर दुईजनालाई चाहिँ एकदम हामीबाट चाहिँ एकदम हजुरहरूलाई चाहिँ एकदम बधाई छ, बधाई छ, बधाई छ भनेर भन्नुहुन्छ, बुझ्नुभयो। अनि त्यहाँदेखि चाहिँ अनि मायादेवीले चाहिँ कस्तो आभास भएको थियो भन्दाखेरि चाहिँ अब अरू जस्तो कि होइन सामान्य अब स्त्रीहरूलाई के हुन्छ भन्दाखेरि अब गर्भधारण गरिसकेपछि के हुन्छ, जिउ गरुङ्गो हुने होइन, हिँड्नु पनि एकदम साह्रो पर्ने, खानु साह्रो पर्ने, सुत्नु साह्रो पर्ने, हरेक कुरामा हजुरहरू स्त्री जातिहरूलाई सबलाई थाहा भएको कुरा हो, धेरै तकलिफ हुन्छ, दुःख हुन्छ भन्छ। तर महामाया देवी उहाँले चाहिँ जुन दिन बोधिसत्व सिद्धार्थ गौतम अब भविष्यमा हुने बुद्धको जुन दिन उहाँले गर्भमा प्रवेश गर्यो, जुन दिन गर्भ उहाँले गर्भवती हुनुभयो, गर्भधारण गर्नुभयो, त्यही दिनदेखि चाहिँ अनि मायादेवीलाई चाहिँ यस्तो आभास भयो अरे कि महसुस भयो भन्छ। एकदम जिउ एकदम हल्का हुने है, पुरा तिर्खाहरू लाग्ने, जिउ हल्का हुने, पुरा तिर्खा लाग्ने, अनि केही पनि दुःख नहुने, त्यस्तो उहाँलाई महसुस भयो भन्छ। अनि त्यो विषयमा पनि अनि ऋषिमुनिहरूलाई भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ मायादेवीलाई चाहिँ चारवटा महासमुद्रको पानीहरू खाने त्यस्तो तिर्खा लाग्थ्यो भन्छ। बुझ्नुभयो? चार समुद्रको पानीहरू चाहिँ खाने त्यस्तो तिर्खा लागेको थियो भन्छ महामाया देवीलाई जब उहाँ गर्भवती भएको थियो है। त्यस्तो त्यो लक्षण चाहिँ के होला भनेर उहाँले फेरि ऋषिमुनिहरूलाई के अरे प्रश्न गर्दाखेरि अनि हजुरमा भएको गर्भ प्रवेश गरेको बालक चाहिँ एकदम बोधिसत्व हो, बुद्ध त्यसको लक्षण हो भनेर चाहिँ अनि ऋषिहरूले पनि त्यस्तो पनि व्याख्या गरेको थियो भन्छ है। अनि त्यहाँदेखि त्यस्तो हुँदाखेरि चाहिँ अनि मातृगर्भ आवाक्रमण भयो है। अनि त्यहाँदेखि उहाँ गर्भधारण गरिसकेपछि अनि त्यो बेला बखतमा चाहिँ आजभन्दा 2600 वर्ष पूर्वमा चाहिँ अनि कस्तो चलन परम्परा थियो भन्दाखेरि चाहिँ पहिलो अब सन्तान भनौँ न, पहिलो सन्तान चाहिँ प्राप्त हुँदाखेरि चाहिँ जन्म हुने क्रममा चाहिँ त्यो बेलामा चाहिँ कस्तो चलन चल्ती थियो, परम्परा थियो भन्दाखेरि चाहिँ स्त्रीहरू चाहिँ माइत जाने चलन चल्ती थियो भन्छ। के थियो? त्यस्तो चलन चल्ती थियो, परम्परा थियो भन्छ। अनि अब महामाया देवी उहाँ गर्भवती हुनुहुन्थ्यो होइन, गर्भ अब साधारण भाषामा गर्भवती होइन, गर्भधारण गर्नुभएको थियो। अनि पहिलो सन्तान को लागि चाहिँ अनि त्यो बेलामा आफ्नो माइतहरू जाने त्यस्तो चलनहरू थियो। त्यस्तो चलन हुँदाखेरि त्यो बेलामा त्यस्तो चलन हुँदा अहिले पनि छ होला ठाउँ ठाउँमा जग्गा जग्गामा होइन, पहिलो सन्तान चाहिँ माइतमै जन्माउने होइन। त्यस्तो हुँदाखेरि चाहिँ अनि महामाया देवी चाहिँ वैशाख पूर्णिमाको दिन, असार पूर्णिमाको दिनमा चाहिँ के भएको थियो, गर्भधारण गरेको थियो है। अनि वैशाख पूर्णिमाको दिन है, अब टक्कै 10 महिना हुन्छ। उहाँ तथागत गौतम बुद्ध सिद्धार्थ गौतम चाहिँ आमाको गर्भमा कति महिना बस्यो भन्यो भने 10 महिना बसेको थियो है। अब हामी जस्तो साधारण मान्छे हो भने 7, कसै 8 महिना, कसै बेसी भनेको 9 महिनामै हाम्रो जन्म हुन्छ भने, तर बोधिसत्वहरू चाहिँ 10 महिनै गर्भधारण गर्छ भन्छ। असार पूर्णिमाको दिनमा उहाँ गर्भधारण गरेको है, महामाया देवीको गर्भधारण गरेको। र अनि उहाँ माइतमा जाने बेलामा चाहिँ अनि माइतमा जान्छु भनेर राजा शुद्धोधनलाई भन्नुहुन्छ होइन। अनि राजा शुद्धोधनलाई भन्नु हुँदाखेरि राजा शुद्धोधन पनि यति हर्ष उल्लास, उहाँ यति खुसी हुनु भएको थियो, किनकि सन्तान प्राप्त गर्ने बेला बखतमा चाहिँ किन भन्दाखेरि चाहिँ राजा शुद्धोधनलाई चाहिँ धेरै वर्षमा चाहिँ उहाँलाई सन्तान प्राप्त भएको थियो भन्छ। यो बुझिराख्नुपर्छ है, 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, धेरै वर्षमा लगभग लगभग धेरै अब यहाँ धेरै प्रकारले व्याख्या गरेको छ। कोही ग्रन्थहरूमा, शास्त्रहरूमा, सूत्रहरूमा 20 वर्ष बादमा पनि 20 वर्ष बाद भन्छ, कोही ग्रन्थहरूमा, कोही व्याख्याहरू धेरै प्रकारले व्याख्याहरू गरेको छ, त्यहाँ नजाउँ हामी। लगभग लगभग राजा शुद्धोधन चाहिँ 57 वर्षको उमेरमा चाहिँ उहाँलाई सन्तान प्राप्त भएको थियो भन्छ, 57 वर्ष है। अब त्यहाँ पनि नजाउँ हामी, यो धेरै प्रकारले धेरै व्याख्या गर्छ, कसैले 57 भन्छ, कसैले के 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 भन्छ, त्यहाँ पनि नजाउँ। जस हामीले यो मूल दर्शनलाई बुझौँ हामी। अनि उहाँ के अरे माइत जान्छु भन्ने त्यो प्रस्ताव चाहिँ अनि राजा शुद्धोधनलाई गर्नु हुँदाखेरि चाहिँ राजा शुद्धोधनले चाहिँ एकदम खुसी भएर चाहिँ अनि उहाँको माइत चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ देवदह भन्छ, देवदह कपिलवस्तुकै नजदिकमा पर्छ है, लुम्बिनी कपिलवस्तु त्यो देवदह भन्ने नजदिक पर्छ, त्यहीँ वरिपरि नै हो। देवदह माइत हो, मायादेवीको, महामायादेवीको माइत चाहिँ कहाँ हो? देवदह भन्ने त्यो ठाउँमा, त्यो स्थानमा। त्यहाँ देवदह भन्ने ठाउँमा जाने क्रममा चाहिँ अनि राजा शुद्धोधनले चाहिँ अनि कपिलवस्तुदेखि अनि लुम्बिनी अनि यो देवदहसम्म चाहिँ यति उहाँले चाहिँ अब धेरै दिन लगाएर उहाँ यस्तो यस्तो राम्रो राम्रो बस्ने ठाउँ, फुलको बगैँचाहरू आदि इत्यादि यस्तो सिँगारपटक गरेर चाहिँ राखेको थियो भन्छ। एकदम हिँड्ने बाटोहरू पनि एकदम यस्तो सरसफाइहरू गरेर यति राम्रो बनाएर चाहिँ सिँगारेर राखेको थियो भन्छ। त्यस्तो हुँदाखेरि चाहिँ वैशाख पूर्णिमाको दिनमा चाहिँ अनि महामाया देवी चाहिँ अनि कपिलवस्तुबाट चाहिँ उहाँ आफ्नो माइत जाने बेलामा चाहिँ अनि लुम्बिनी बगैँचा, लुम्बिनी फेरि यति लुम्बिनी बगैँचा चाहिँ उद्यान भन्छ त्यो बगैँचालाई, गार्डनलाई, त्यो पार्क चाहिँ यति राम्रो थियो भन्छ कि। अब त्यो बेला बखतमा चाहिँ राजाहरू रानीहरू घुम्ने ठाउँ हो भन्छ कि। जस्तो कि अहिले हामी मिरिकको मान्छेहरू चाहिँ अब के अरे मिरिक गार्डन, मिरिक लेकमा, फुलबारीमा घुम्ने जस्तै होइन। त्यो बेला बखतमा चाहिँ अनि लुम्बिनी बगैँचा चाहिँ त्यो उद्यान भन्छ त्यो पार्कलाई है, यति राम्रो थियो भन्छ कि, यति रमणीय, फुलै फुल है, रुखपातहरू राम्रो होइन, हरियाली, बसौँ बसौँ लाग्ने, धेरै सुगन्धितहरू, फुलको सुगन्धितहरू यति रमणीय थियो भन्छ त्यो। अनि लुम्बिनी त्यो महामाया देवी अनि देवदह आफ्नो माइत घर जाने बेलामा चाहिँ अनि जाँदाखेरि चाहिँ अनि उहाँ चाहिँ लुम्बिनी वन पुग्ने बेलामा चाहिँ लुम्बिनी पार्कमा है पुग्ने बेलामा चाहिँ उहाँलाई एकदम उहाँको शरीर चाहिँ अलिकति तलमाथि भयो भन्छ होइन। तलमाथि हुँदाखेरि चाहिँ अनि अलिक उहाँ बिसन्चो हुँदाखेरि, एक त उहाँ गर्भधारण गरेको बिसन्चो हुँदाखेरि चाहिँ उहाँ चाहिँ अनि त्यहाँ त्यो के भन्छ भने सालको वृक्षमुनि है, सालको वृक्षमुनि उहाँले चाहिँ अनि त्यहाँ विश्राम गर्ने क्रममा चाहिँ है त्यो अनि सालको त्यो रुखमुनि विश्राम गर्ने एकछिन आराम गर्छु भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ अनि महामाया देवीलाई केही कुनै पनि दुःखहरू तकलिफहरू नभइकन अनि महामाया देवीले यसो हात उँभो गर्दाखेरि है, अनि यसो उँभो गर्दाखेरि दाहिने हात उँभो गर्दाखेरि चाहिँ त्यो सालको रुख है, सालको वृक्ष पनि त्यो हाँगा पनि आफसे आफ यसरी लच्केको थियो भन्छ। लच्केर चाहिँ महामाया देवीले त्यो सालको वृक्षको त्यो हाँगालाई समात्ने बित्तिकै अनि वैशाख पूर्णिमाको दिनमा चाहिँ अनि सिद्धार्थ गौतमको चाहिँ अनि अब हामी जस्तो हो भने, तपाईँ हामी जस्तो हो भने योनि गर्भबाट, हाम्रो योनिबाट जन्म हुन्छ भने सिद्धार्थ गौतम चाहिँ अनि दाहिने काखीबाट चाहिँ उहाँको जन्म भएको थियो भन्छ वैशाख पूर्णिमाको दिनमा। अनि उहाँ जन्मिने बित्तिकै अनि यहाँनिर अब वज्रयानको महायान सूत्रहरूमा के बताएको छ भन्दाखेरि चाहिँ अनि महाब्रह्महरू, ब्रह्मदेवहरू है, देवलोकबाट चाहिँ ओर्लेर चाहिँ सबैभन्दा पहिला चाहिँ अनि सिद्धार्थ गौतमलाई चाहिँ कसले चाहिँ समात्नु भएको थियो भन्दाखेरि चाहिँ ब्रह्माले चाहिँ महाब्रह्माहरूले देवताहरूले चाहिँ ग्रहण गरेर अनि ब्रह्माहरूले देवताहरूले चाहिँ उहाँलाई छोई स्नान गरेर अनि लोकपालहरूले, लोकपाल भनेको धर्मरक्षकहरूले, लोकपालहरूले चाहिँ ब्रह्माहरूले स्नान गरेर त्यहाँदेखि देवगणहरूले स्नान गरेर अनि लोकपालहरूले समातेर अन्तमा मात्रै अनि महामाया देवीको स्याहार सुसारहरू धेरै थियो नि त त्यहाँनिर होइन, उहाँहरूलाई दिएर अनि सिद्धार्थ गौतम चाहिँ अनि जमिनमा टेक्ने बित्तिकै अनि उहाँ चाहिँ उत्तर दिशापट्टि फर्केर चाहिँ, उत्तर दिशापट्टि चाहिँ उहाँ चाहिँ फर्केर चाहिँ सात पाइला हिँड्नु भएको थियो भन्छ। अनि सात पाइला हिँड्ने बित्तिकै सात पाइलामा चाहिँ एक एकवटा पाइलामा चाहिँ एक एकवटा कमलको फुल प्रकट भएको थियो भन्छ। बुझ्नुभयो? अनि त्यो बेलामा धेरै विषयहरू छ, त्यो बेलामा यहाँ धेरै भनेको छ, ब्रह्माहरू, इन्द्रहरू, देवगणहरूले चाहिँ अनि के अरे सिद्धार्थ गौतमलाई होइन ध्वजहरू, छत्रहरू यसरी के अरे छाताले यसो गरेको होइन उहाँलाई, अनि देवताहरूले पुष्पहरू वर्षाएको आदि इत्यादि त्यस्तोहरू पनि व्याख्या गरेको छ। त्यहाँतिर नजाउँ अहिले हामी। अनि त्यहाँनिर त्यो बेलामा चाहिँ अनि उहाँले सिद्धार्थ गौतमले चाहिँ अनि चारै दिशामा हेर्नुभयो अनि दसैँ भूमिमा हेर्नु भएर चाहिँ अनि मैले कसैलाई प्रणामहरू गर्नुपर्छ भनेर यसो भन्दाखेरि चाहिँ देवताहरूले चाहिँ कसैलाई पनि हजुरले चाहिँ प्रणाम चाहिँ गर्नु पर्दैन भनेर चाहिँ अनि त्यस्तो पनि व्याख्याहरू गरेको छ। अनि त्यो बेलामा चाहिँ अनि सिद्धार्थ गौतमले यसरी दाहिने हातको यसो औँला ठडाउनु भएको छ नि, त्यति बेला के भन्नुभएको छ भन्दाखेरि चाहिँ ngani then छोक्छे भनेको अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो जम्बुद्वीपमा चाहिँ श्रेष्ठ ज्येष्ठ चाहिँ म हो, म हुँ भनेर चाहिँ त्यो बेलामा चाहिँ उहाँले त्यो वाणी चाहिँ उहाँले उच्चारण गर्नुभएको हो भन्छ। त्यो चाहिँ किन भन्दाखेरि अघि भनेको थिएँ नि, तुषित देवलोकमा चाहिँ अनि देवताहरूले बाजाहरू बजाउँदाखेरि आवाज नआएको, कसको आवाज आएको थियो? खालि के भन्छ भने बोधिसत्व आएर के उहाँको श्वेत केयूर उहाँको मात्रै आवाज आएको थियो नि, शङ्खको ध्वनि। त्यसको के को प्रतीक हो भन्दाखेरि उहाँले भनेको मात्रै उहाँले धर्म प्रवचन दियो भने सबैले सुन्छ भन्ने, बुझ्छ भन्ने त्यो प्रतीकमा पनि अनि अहिले चाहिँ अनि उहाँले चाहिँ यो औँला, दाहिने औँला चाहिँ खडा पार्नु भएको हो भन्छ। यो जम्बुद्वीपमा यो त्रिधातुको चाहिँ सबैभन्दा अब श्रेष्ठ, सर्वश्रेष्ठ चाहिँ म हो, म हो भनेर चाहिँ अनि उहाँले त्यसरी औँला खडाउनु भएको हो भन्छ कि। अनि यो जम्बुद्वीपमा मेरो जन्म चाहिँ यो अन्त हो, अब मेरो जन्म हुँदैन भनेर चाहिँ उहाँले त्यस्तो पनि भविष्यवाणी गर्नुभएको थियो भन्छ। बुझ्नुभयो? उहाँको जन्म लीलामा चाहिँ यस्तो प्रकारले। अनि उहाँको जन्म लीला भयो, उहाँले जन्म ग्रहण गर्नुभयो, त्यहाँदेखि महामाया देवी पनि एकदम खुसी भयो। अनि उहाँ चाहिँ माइत जानु भएको थियो नि त, देवदह माइत जानुभएको। अनि माइतमा नगएर चाहिँ उहाँ चाहिँ अनि त्यो बेलामा उहाँको स्याहार सुसार गर्नेहरूले अनि राजा शुद्धोधनलाई कपिलवस्तुमा होइन उहाँको दरबारमा पनि खबर पठाइदिन्छ, यो शुभ सन्देश पठाइदिनुहुन्छ। अनि शुभ सन्देश पठाउनु हुँदाखेरि चाहिँ अनि राजा शुद्धोधनले पनि अब महामाया देवीलाई चाहिँ, रानीलाई चाहिँ माइत जानु नदिनु, अब सिधै राजदरबारमा लिएर आउनु भनेर चाहिँ अनि राजदरबारमा जानुहुन्छ महामाया देवी है, त्यो बालकलाई लगेर। अनि त्यो बेलामा राजा शुद्धोधन चाहिँ यति खुसी हुनुभएको थियो भन्छ कि। अब नाम यति बेला चाहिँ नाम चाहिँ के हो भन्यो भने सिद्धार्थ भन्छ नि, सिद्धार्थ। यो सिद्धार्थ भनेको, सिद्धार्थ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि सिद्ध अर्थ, मनको अर्थहरू सबै सिद्ध पुरा गर्नेलाई चाहिँ के भन्छ भन्यो भने मनको इच्छा आकाङ्क्षाहरू सबै पुरा गर्नेलाई चाहिँ के भन्छ भने नि सिद्धार्थ भन्छ। सिद्धार्थको नाम त्यो है, सिद्ध अर्थ है, सिद्ध अर्थ, आफ्नो मनको कुराहरू सबै पुरा गर्ने भएकोले गर्दामा विशेष राजा शुद्धोधनको सन्तान प्राप्तको धेरै उहाँलाई इच्छा थियो, त्यो इच्छा चाहिँ पुरा भएकोले गर्दामा चाहिँ अनि उहाँको के अरे छोराको नाम चाहिँ, पुत्रको नाम चाहिँ, राजकुमारको नाम चाहिँ सिद्धार्थ राखेको हो भन्छ। सिद्धार्थ बुझ्यो? सिद्धार्थ भनेको चाहिँ अर्थ उहाँको थियो नि त, मनको इच्छा आकाङ्क्षाहरू पुरा गरेकोले गर्दा, पुरा भएकोले गर्दामा चाहिँ अनि राजा शुद्धोधनले चाहिँ उहाँको नाम चाहिँ सिद्धार्थ राखेको हो भन्छ। अनि सिद्धार्थलाई होइन, बालक सिद्धार्थलाई बोकेर होइन उहाँ राजदरबारमा जानुभयो। अनि गएर अनि राजदरबारमा प्रवेश गर्ने बित्तिकै राजा शुद्धोधनले स्वागत गर्दाखेरि चाहिँ अनि सिद्धार्थ गौतम है उहाँलाई चाहिँ देख्ने बित्तिकै उहाँ चाहिँ यस्तो यस्तो लक्षण, यस्तो गुणले युक्त भएको थियो भन्छ। 32 गुणले, 32 लक्षणले चाहिँ उहाँ चाहिँ एकदम त्यो गुणहरूले युक्त भएको बालक थियो भन्छ। हेर्ने बित्तिकै हेरौँ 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 लाग्ने, खेलाउँ खेलाउँ लाग्ने है, छुङ छुङ लाग्ने त्यस्तो बालक थियो भन्छ सिद्धार्थ गौतम चाहिँ। त्यस्तो हुँदाखेरि चाहिँ राजा हो, राजा त्यो बेलामा के हो, राजा भन्ने त एकदम अब त्योभन्दा ठुलो पदै छैन नि, एउटा ठुलो राज्यको चाहिँ राजा त हो अब होइन, राजा सबै उहाँकै छाया क्षेत्रमा उहाँकै अधीनमा बस्ने राजा, राजाभन्दा ठुलो पदै छैन। त्यो राजा शुद्धोधनले पनि अनि सिद्धार्थ गौतमलाई देख्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ सिद्धार्थ गौतम बुद्धलाई चाहिँ सबैभन्दा पहिला चाहिँ कसले ढोग गर्यो भन्दाखेरि चाहिँ यो राजा शुद्धोधनले चाहिँ उहाँको त्यो राजाको अहम घमण्डलाई पनि त्यागेर चाहिँ अनि राजा शुद्धोधनले चाहिँ अनि सिद्धार्थ गौतमको चाहिँ पहिलो चाहिँ सबैभन्दा पहिला आफ्नो निधारमा चाहिँ कसले राखेको भन्दाखेरि चाहिँ राजा शुद्धोधनले राखेको हो भन्छ। बुझ्नुभयो? अनि त्यसरी चाहिँ अनि सिद्धार्थ गौतम बुद्धको, सिद्धार्थ गौतमको चाहिँ यो के भन्छ भने उहाँको पहिला चाहिँ पैतालाई चाहिँ आफ्नो शिरमा राखेर अनि त्यसरी स्वागत गर्नुभयो। त्यो बेलामा चाहिँ, त्यो बेला बखतमा चाहिँ अनि फेरि त्यो कपिलवस्तुकै वरिपरि परिसरमा चाहिँ अनि एउटा ठुलो एउटा महासिद्ध एउटा ऋषि हुनुहुन्थ्यो अरे कि, असित ऋषि भन्ने, असित ऋषि मुनि भन्ने। अनि त्यो बेलामा चाहिँ अनि कस्तो भएको थियो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब यस्तो भएको थियो अरे। अब यहाँनिर हेर्नुहोस् है, अघि मैले उक्त यो के भन्छ भने महामाया देवीले गर्भधारण गर्दाखेरि पनि हल्का भूकम्पहरू आएको थियो भन्छ, हल्का भूकम्पहरू है। अनि अहिले उहाँ वैशाख पूर्णिमाको दिनमा लुम्बिनी वनमा जन्मिँदाखेरि पनि हल्का भूकम्पहरू गएको थियो भन्छ। त्यस्तो हुँदाखेरि चाहिँ त्यो कपिलवस्तुकै वरिपरि असित ऋषि भन्ने एउटा महायोगी एकदम अब के भन्छ भने त्रिधातुको विषयमै यो त्रिकाललाई नै थाहा पाउने ऋषि मुनिले चाहिँ ध्यान गरेको बेलामा चाहिँ ओहो यो त्यो सङ्केतहरू दिँदाखेरि चाहिँ है, सङ्केतहरू दिँदाखेरि चाहिँ अनि यो के अरे कपिलवस्तुको यो राजा शुद्धोधनको दरबारमा चाहिँ त्यहाँ चाहिँ एउटा महासिद्ध पुरुषको जन्म भएको छ होला भएको उहाँलाई चाहिँ थाहा पाउनुहुन्छ। थाहा पाउनु हुँदाखेरि चाहिँ असित ऋषि चाहिँ अनि उहाँ एकदम त्यो बालकलाई चाहिँ त्यो चाहिँ बुद्ध हुन्छ भविष्यमा, किन अब चक्रवर्ती राजा हुन्छ, त्यो भविष्यमा बुद्ध हुने त्यो बालकको दर्शन गर्नुको लागि चाहिँ उहाँ चाहिँ एकदम आतुर भएर चाहिँ नि असित ऋषि भन्ने चाहिँ अनि राजा शुद्धोधनको दरबारमा जानु भएर चाहिँ अनि उहाँ कहिले पनि त्यसरी जानुहुन्थेन भन्छ। एकदम उहाँ अब त्रिकालदर्शी भन्छ उहाँलाई, सबै कुराहरू थाहा पाउने त्यस्तो ठुलो योगी ऋषि हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अनि कपिलवस्तु राजदरबारमा राजा शुद्धोधनको दरबारमा जानु भएर चाहिँ अनि त्यो उहाँ जाने बित्तिकै अनि राजा शुद्धोधन पनि छक्कै पर्नुहुन्छ। हजुर यस्तो महा एउटा ठुलो आज होइन गुरु मेरो यहाँ दरबारमा पाल्नुभयो, के को कारणले पाल्नुभयो भन्दाखेरि चाहिँ अनि ऋषि असित ऋषिले भन्नुहुन्छ कि अनि तपाईँको यहाँनिर चाहिँ तपाईँलाई चाहिँ यस्तो सन्तान प्राप्त भएको छ है, त्यो सन्तानको चाहिँ त्यो बालकको म दर्शन गर्न आएको हो भनेर चाहिँ अनि असित ऋषिले भन्नुहुन्छ। अनि त्यहाँ त्यो बेलामा उहाँले पनि है असित ऋषि मुनिले पनि त्यो बालकलाई चाहिँ लिएर चाहिँ पहिला चाहिँ उहाँ के अरे हाँस्नुहुन्छ भन्छ है, अनि पछि चाहिँ रुनुहुन्छ अरे कि रुनुहुन्छ उहाँ। अनि पहिला हाँसेको र रुएको त्यस्तो त्यो क्रियाकलाप राजा शुद्धोधनले, महामाया देवीहरूले, त्यहाँको मन्त्रीहरूले सबैले देख्दाखेरि छक्कै पर्नुहुन्छ भन्छ कि हे ऋषिमुनि होइन, हजुर किन यसरी हाँस्नु भएको मेरो नानीलाई देखेर, हजुर किन रुनु भएको मेरो यो बालकलाई तपाईँले समातेर, केही अनर्थ पो हुनु लागेको छ कि हो मेरो मलाई यो सन्तान प्राप्त भएर भनेर चाहिँ उहाँले राजा शुद्धोधनले भन्नुहुन्छ। होइन राजा यस्तो केही पनि हुनेवाला छैन, म किन हाँसेको भन्दाखेरि है म यो मेरो हाँसाइ चाहिँ खुसीको हाँसाइ हो, हजुरलाई यस्तो महापुरुषको है भविष्यमा बुद्ध हुने एउटा पुरुषको जन्म भएकोमा चाहिँ म एकदम खुसी एकदम हर्ष भएर चाहिँ म हाँसेको हो। म किन रोएको भन्दाखेरि चाहिँ त्यस्तो अनर्थ हुन्छ भनेर हजुरलाई त्यो एकदम अब त्यो अपशगुनहरू हुन्छ भनेर म रोएको होइन। म किन रोएको भन्दाखेरि चाहिँ जब यो बालकले बुद्धत्व ज्ञान प्राप्त गर्छ, बुद्ध ज्ञान प्राप्त गरेर जब यो बालकले यो जगतमा धर्मचक्र प्रवर्तन गर्दाखेरि त्यो बेलामा म हुँदिनँ, त्यो भएकोले गर्दामा चाहिँ उहाँको मुखरबिन्दबाट चाहिँ म चाहिँ बुद्ध शिक्षाहरू उपदेश शिक्षाहरू मैले सुन्नु पाउँदिनँ, म पाउने छुइनँ रहेछ भनेर चाहिँ म रुको हो भनेर चाहिँ उहाँले भन्नुहुन्छ, त्यस्तो भविष्यवाणी गर्नुहुन्छ है। त्यसले गर्दामा चाहिँ म रुको हो भनेर चाहिँ अनि त्यसरी भन्नुहुन्छ। त्यस्तो भन्दाखेरि अनि राजा शुद्धोधन पनि छक्कै पर्नुहुन्छ, बल्ल तल्ल पाएको एउटा सन्तान प्राप्त भएको हुन्छ है। अनि उहाँको इच्छा चाहिँ राजा शुद्धोधनको इच्छा चाहिँ के हुन्छ भन्यो भने राजक्रिया नै है, उहाँ चाहिँ अब भविष्यमा चाहिँ मेरो उत्तराधिकारी नै हुनुपर्छ, राजै हुनुपर्छ भन्ने उहाँलाई त्यो इच्छा थियो। र एउटा चाहिँ उहाँले भविष्यवाणीमा सन्यासी भएर बुद्ध भएर चाहिँ जगतको हित गर्छ, उद्धार गर्छ भन्ने त्यो सुन्दाखेरि चाहिँ उहाँलाई अलिकति चिसो लागेको थियो भन्छ है, बुझ्नुभयो। अनि त्यहाँसम्म चाहिँ यहाँसम्म चाहिँ के थियो भन्यो भने जन्मको लीला, दोस्रो जन्मको लीला है, बुझ्नुभयो। अनि तेस्रो जन्मको लीला है। अनि चौथो विद्याकलामा निपुणता भएको लीला भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि दिन प्रतिदिन सिद्धार्थ गौतम है, अब उहाँ बालकदेखि अलिक ठुलो हुँदै हुँदै गयो, लगभग लगभग 8-9 वर्षको बेलामा चाहिँ उहाँलाई चाहिँ अब पढाइ लेखाइ पनि गर्नु पऱ्यो नि। अनि विद्याहरूमा चाहिँ उहाँ एकदम कुशल हुनुहुन्थ्यो भन्छ, एकदम उहाँ शिल्पकलाहरूमा चाहिँ विद्याहरूमा चाहिँ उहाँ एकदम कुशल हुनुहुन्थ्यो भन्छ। जस्तो कि होइन 5 लघु विद्यामा, 5 महाविद्या भन्छ, यो यिनीहरूमा पनि उहाँ चाहिँ एकदम सिपालु हुनुभएको थियो भन्छ। जस्तो कि होइन काव्य विद्या भन्छ होइन, कविताहरू भन्नुमा कविताको त्यो विद्यामा पनि एकदम उहाँ एकदम कुशल हुनुहुन्थ्यो। अभिधानको विद्यामा त्यो पनि त्यस्तै हो। अनि छन्द विद्याहरूमा, अनि नाटक गर्ने विद्यामा, अनि गणना हुन्छ नि अब त्यो हिसाबहरू त्यो विद्याहरूमा पनि उहाँ एकदम निपुण हुनुहुन्थ्यो भन्छ। त्यस्तै अनि 5 महाविद्या चाहिँ के के हो भन्यो भने अनि शिल्प विद्या, है। शिल्प विद्या भनेको चाहिँ अब शिल्प विद्या भनेको चाहिँ खेलकुददेखि लिएर बाण हान्नुदेखि लिएर आदि इत्यादिहरूमा पनि एकदम घोडा कुदाउनुदेखि लिएर हरेक कुराहरूमा पनि उहाँ चाहिँ एकदम कुशल हुनुहुन्थ्यो भन्छ शिल्प विद्यामा। अनि चिकित्सा विद्यामा पनि उहाँ चिकित्सा भनेको चाहिँ औषधि ओखती त्यो दबाई पानीहरूमा पनि उहाँ मेडिसिन है, मेडिकल क्लिनिकमा पनि उहाँ एकदम निपुण हुनुहुन्थ्यो अरे। अनि शब्द विद्यामा, शब्दहरू विद्या, शब्दको विद्यामा, हेतु विद्या भनेको चाहिँ अब तार्किक हुन्छ नि, तर्क बहसहरू गर्नुमा पनि उहाँ एकदम कुशल हुनुहुन्थ्यो भन्छ। अनि आध्यात्मिक विद्यामा पनि ध्यान साधन अभ्यासहरू गर्नुमा पनि उहाँ निपुण हुनुहुन्थ्यो भन्छ। अनि यसलाई चाहिँ के भन्छ भन्यो भने 5 लागु विद्या र 5 महाविद्या भन्छ। यो विद्याहरूमा पनि अनि सिद्धार्थ गौतम चाहिँ उहाँ एकदम निपुण हुनुहुन्थ्यो भन्छ। उहाँमा एकदम अब इङ्ग्लिसमा के जस उहाँमा एकदम उहाँ एकदम ज्ञानी हुनुहुन्थ्यो, बुझ्नुभयो? त्यो ज्ञान, त्यो चार यो चौथो यो विद्या कलामा निपुण भएको लीला भन्छ है। त्यहाँदेखि त्यो बेला बखतमा आजभन्दा 2600 वर्ष पूर्वमा चाहिँ अनि के थियो भन्दा पाँचौँ लीला यशोधरा देवीसँग विवाह गर्नुभएको लीला पाँचौँमा के भनेको छ भन्दाखेरि अनि त्यो बेलामा चाहिँ अब पढाइ लेखाइ भइसकेपछि त्यो बेला बखतमा चाहिँ के गर्नुहुन्थ्यो भन्ने भने अनि अब छोरा हुर्कियो, बढ्यो, पढाइ लेखाइ पनि सकियो, सकिसकेपछि त्यो बेला बखतमा चाहिँ कस्तो परम्परा थियो, चलन चल्ती थियो भन्दाखेरि चाहिँ बिहादान गरिदिने, अहिले पनि छ नि हाम्रो समाजमा होइन। अनि त्यहाँदेखि चाहिँ राजा शुद्धोधनलाई मेरो राजकुमार अब पढाइ लेखाइमा पनि एकदम निपुणता भयो है, हरेक विद्यामा उहाँ एकदम कुशल छ है, उहाँ एकदम पढाइ लेखाइ पनि सक्यो। अनि अब मेरो राजकुमारलाई चाहिँ विवाह गरिदिन्छु भन्दाखेरि चाहिँ अनि पाँचौँमा चाहिँ यशोधरा देवीसँग विवाह गर्नुभएको लीला भन्छ, क्षेमङ्कर हुनु लीला भन्छ के। अनि त्यो बेलामा चाहिँ कसरी चाहिँ उहाँलाई बिहा गरिदिनु भयो भन्दाखेरि चाहिँ अब यहाँ अघि उक्त पूर्वमा भनेको थिएँ नि, अब यो अलिक उयो हुन्छ होला, वैशाख पूर्णिमाको दिनमा चाहिँ 7वटा भगवान् बुद्धको जन्म हुँदाखेरि चाहिँ सातवटा चिज पनि जन्म भएको थियो भन्छ है। यशोधरा देवीदेखि लिएर हात्तीदेखि लिएर उहाँको सारथी छन्दकदेखि लिएर घोडाको नाम चाहिँ कन्थक भन्छ, घोडा कन्थकदेखि लिएर अनि उहाँको एउटा मित्र है, मित्र हुनुहुन्थ्यो, उहाँको घनिष्ठ मित्र आदि 7वटा चिजको पनि जन्म भएको थियो भन्छ वैशाख पूर्णिमाकै दिनमा। अनि उहाँको बिहा चाहिँ, उहाँले बिहा चाहिँ कोसँग, उहाँको जुन विवाह चाहिँ कोसँग हुनुहुन्छ, कोसँग गर्नुहुन्छ भन्यो भने अनि यशोधरा देवीसँग बिहा गर्नुहुन्छ उहाँले। किन भन्दाखेरि यशोधरा देवी पनि, यशोधरा यो देवी पनि यति अब सुशील, एकदम सुवास, राम्रो चरित्र भएको, शुद्ध मन भएको, मैत्री भएको, दया माया करुणा भएको, एकदम शुद्ध चरित्र भएको स्त्री थियो भन्छ उहाँ है। अनि एक दिन चाहिँ राजा शुद्धोधन उहाँले उहाँको दरबारमा चाहिँ अनि त्यो राज्य छ नि अब कपिलवस्तु राज्यको सबै अब स्त्रीहरूलाई चाहिँ बोलाएको थियो भन्छ र त्यो दरबारमा बोलाउँदाखेरि है, अनि राजा के अरे सिद्धार्थ गौतमले उहाँको 100जना स्त्रीहरूलाई उहाँले चाहिँ एक एकवटा उपहार दिनुभएको थियो अरे क्या। उहाँ सबै लाइन राखेर हेर्नु लगाउनुहुन्थ्यो। पहिला सिद्धार्थ गौतम बिहा गर्ने एकदम इच्छा गर्नुभएको थिएन, अन्ततोगत चाहिँ अनि बाउ आमाहरूले होइन राजा शुद्धोधन मायादेवीहरूले उहाँलाई मनाउँदा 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 अन्तमा बिहा गर्ने उहाँ राजी हुनुभयो। अनि राजी हुँदाखेरि चाहिँ अनि त्यो गणराज्य, त्यो कपिलवस्तुको त्यो राज्यभित्रको जति पनि स्त्रीहरू छ है, राम्री राम्री सुन्दरी सुन्दरी स्त्रीहरूलाई चाहिँ राजदरबारमा चाहिँ निमन्त्रण गरेर अनि लाइन गरेर चाहिँ अनि सिद्धार्थ गौतमले एक एकवटा उपहार दिनुभएको थियो भन्छ है। दिँदै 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 हेर्नु खोजेको उहाँले राजा शुद्ध के अरे राजकुमार सिद्धार्थ गौतमले। अनि यसरी दिँदै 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 जाँदाखेरि चाहिँ उहाँको उपहार चाहिँ सबै दिइसक्यो उहाँले राखेको सबैलाई, स्त्रीहरूलाई 100जना स्त्री अब सुन्दरी स्त्री केटीहरूलाई सबै दिइसक्यो। अन्तमा चाहिँ 100जनामा त्यो लाइनमा अन्तमा चाहिँ यशोधरा देवी आउनुभएको थियो भन्छ। अनि उहाँलाई चाहिँ उपहार दिने केही नहुँदाखेरि चाहिँ सिद्धार्थ गौतमले चाहिँ उहाँलाई नै एकदम मन पराउनुहुन्छ है। मन पराउनु हुँदाखेरि चाहिँ अनि सिद्धार्थ गौतमले चाहिँ आफ्नो हातमा भएको औँठी नै निकालेर चाहिँ उहाँलाई दिनुभयो भन्छ है। अनि दिँदाखेरि चाहिँ उहाँले अनि क्षमाङ्कर गर्नुभएको, कसलाई गर्नुभयो भन्दाखेरि चाहिँ यशोधरा देवीसँग, बुझ्नुभयो। अनि उहाँलाई अनि बिहामा गर्नुभयो। अनि बिहा गरेर यो पाँचौँ लीला यशोधरा देवीसँग विवाह गर्नुभएको लीला। अनि छैटौँ लीला चाहिँ के हो भन्दाखेरि चाहिँ प्रवचित हुनुभएको लीला, अब गृहत्याग गर्नुभएको लीला है। अनि दिन प्रतिदिन उहाँ एकदम के भन्छन् दम्पति जीवन बिताउँदै जाँदाखेरि होइन, दिन प्रतिदिन दम्पति जीवन बिताउँदै उहाँ त एकदम अब राजपुत्र थियो। उहाँको रहन सहन खानपान राजदरबारमा यति भिआइपी थियो, उहाँलाई के को पनि अपुग थिएन। राजा शुद्धोधनलाई त्यो पूर्वमा ऋषिमुनिहरूले भविष्यवाणी गरेको चिसो उहाँलाई लाग्थ्यो है, मेरो राजकुमार, मेरो पुत्र भविष्यमा मेरो राजा हुने, मेरो राजपुत्र राजा हुने पुत्र कतै पो कतै गृहत्याग सन्यासी त हुँदैन भन्ने उहाँलाई त्यो उहाँलाई छिरिङ छिरिङ हुन्थ्यो भन्छ क्या है। त्यस्तो हुँदाखेरि चाहिँ अनि उहाँको राजा के अरे सिद्धार्थ गौतमको दिन प्रतिदिन उहाँको दम्पति जीवनहरू बित्दै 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 गयो। उहाँलाई एकदम मोज मस्ती दिन लिएर बाहिरी संसार कहिले पनि देख्नु भएको थिएन उहाँले। अनि छैटौँमा चाहिँ छैटौँ लीला चाहिँ प्रवचित हुनु है, प्रवचित ग्रह प्रवचितको लीला गृहत्याग गरेको लीलामा चाहिँ उहाँले कस्तो देखाउनु, उहाँले कसरी गर्नुभयो भन्दाखेरि चाहिँ उहाँ गृहत्याग चाहिँ कसरी गर्नुभयो भन्दाखेरि चाहिँ एक दिन है अनि उहाँलाई उद्यानहरू बाहिर घुम्नु, उहाँलाई राजदरबारदेखि बाहिर निस्किने मन भयो। उहाँको सारथी छन्दक र अनि घोडा, त्यो उहाँको एकदम प्रिय घोडा थियो कन्थक घोडा पनि है। कन्थक घोडा यस्तो घोडा हो भन्छ, कन्थक घोडा चाहिँ यति शक्तिशाली यति पावरफुल थियो भन्छ कन्थक घोडा चाहिँ। उहाँले त्यो कन्थक घोडाले चाहिँ खालि सिद्धार्थ गौतम बाहेक अरू कसैलाई पनि कसै पनि चढ्नु नसक्ने घोडा हो भन्छ। अनि यो कन्थक घोडा र सारथी छन्दकसँग उहाँ एक दिन बाहिर निस्किनु भयो है, राजदरबारदेखि बाहिर बाहिरी हावा खाने, बाहिरी कस्तो रहेछ के रहेछ भनेर उहाँ बाहिर निस्किँदाखेरि चाहिँ अनि उहाँलाई चाहिँ अनि चारवटा दृश्य, उहाँले चारवटा दृश्य देख्नुभयो भन्छ, चार प्रकारको दृश्य देख्नुभयो भन्छ सिद्धार्थ गौतमले। के के देख्नुभयो भन्दाखेरि चाहिँ एउटा बिरामी व्यक्ति, एकदम रोग व्याधिले तडपिरहेको व्यक्ति, दोस्रोमा एकदम वृद्ध व्यक्ति, बुढो भएको है, सहारा नभएको, कोप्रिरहेको, जिउमा तागत बल भएको, तागत बलहरू सबै अब नभएको, र तेस्रो चाहिँ अनि मृत्यु एउटा मरेको मान्छेको लासलाई चाहिँ सबलाई चाहिँ चारजना व्यक्तिले चाहिँ त्यो बेलामा चाहिँ राम नाम सत्य हे, राम नाम सत्य हे भन्दै त्यसरी सब उठाउँदै लगिरहेको दृश्य। र एउटा चाहिँ अनि कुन कस्तो दृश्य देख्नुभयो भने एउटा सन्तको, एउटा चाहिँ प्रवचित एउटा सन्यासी, एउटा एकदम एउटा रुखमुनि उहाँ ध्यान गरेर शान्त स्वभावमा बसेको त्यो दृश्य देख्नुभयो भन्छ सिद्धार्थ गौतमले। त्यो दृश्य देख्दाखेरि चाहिँ उहाँको सारथी एकदम घनिष्ठ हुनुहुन्थ्यो, उहाँको प्यारो सारथी छन्दकलाई सोध्नुहुन्छ, सारथी यो बिमारी रोग व्याधिले तडपिरहेको मान्छे के हो, किन यस्तो भएको भनेर। उहाँले कहिले नदेखेको संसार, बाहिरी संसार नदेखेको, बिमारी किन भएको भन्दाखेरि चाहिँ नि बिमारी चाहिँ अब हामी सबैजना हुनुपर्छ। सिद्धार्थ गौतम, राजकुमार सिद्धार्थ गौतम यो संसारमा जन्म लिइसकेपछि हामी सबै यो रोग व्याधि, यो बिमारी हामी हुनैपर्छ भन्दाखेरि उहाँलाई यति भित्री चिसो पसेको थियो भन्छ। म पनि हुनुपर्छ उहाँले सोचेकै थिएन। उहाँ चाहिँ एकदम यस्तो उहाँले दम्पति जीवन राजदरबारमा यस्तो सुखमाया यति इन्जोय गरेर उहाँले जीवन बिताइरहेको थियो। उहाँलाई थाहा थिएन बाहिरी संसार उहाँले देखेको पनि थिएन, थाहा पनि थिएन, गरिब दुखीलाई एउटै देखेको थिएन। त्यसो नदेख्दाखेरि चाहिँ बिमारी चाहिँ हामी सबै, तपाईँ पनि हुनुपर्छ, म पनि हुनुपर्छ। यो संसारमा जन्म भएको सारा जगतको प्राणीहरू चाहिँ रोग व्याधिले, यो बिमारीले चाहिँ एक दिन तडपिनै पर्छ, यो दुःख चाहिँ भोग्नै पर्छ भन्दाखेरि सिद्धार्थ गौतमलाई, राजकुमार सिद्धार्थ गौतमलाई चाहिँ एकदम चिसो लाग्यो भन्छ कि। अनि यसको निवारण छ कि छैन भनेर सोध्छ। निवारण त छैन भनेर अब छन्दकले भन्छ उहाँको साथीले। त्यहाँदेखि वृद्ध व्यक्तिको विषयमा सोध्छ, यो वृद्ध व्यक्ति म पनि हुन्छु भन्दाखेरि तपाईँ पनि हुन्छ, म पनि हुन्छु, सबै हुनैपर्छ, यो संसारको नियमै हो। एक दिन वृद्ध हुनुपर्छ, आशय हुनुपर्छ, सहाराहीन हुनुपर्छ। हामी हाम्रो दिन प्रतिदिन हाम्रो शरीर चाहिँ एकदम पुरानो हुँदै थोत्रिँदै बुढेसकालमा यसरी हुँदै अनि हाम्रो जीवन शरीरको तागत बलहरू सबै नष्ट हुँदै जान्छ, अन्ततोगत हामी वृद्ध हुनुपर्छ भन्दाखेरि चाहिँ यसको निवारण के छ भन्ने उहाँलाई प्रश्न जिज्ञासा जाग्छ भन्छ। अनि उहाँलाई झन् चिसो लाग्छ। अनि तेस्रो मृत्यु, त्यो शवलाई बोकेर त्यो दृश्य त्यो विषयमा सोद्धाखेरि चाहिँ अनि यो मान्छे मृत्यु भएको म पनि मेरो पनि मृत्यु हुन्छ भन्दाखेरि चाहिँ अनि छन्दकले, उहाँको सारथी छन्दकले तपाईँ पनि हुन्छ, तपाईँको मृत्यु हुन्छ, मेरो पनि मृत्यु हुन्छ, यो संसारको सारा प्राणीहरूको चाहिँ मृत्यु हुन्छै हुन्छ भन्दाखेरि उहाँलाई झन् चिसो भयो भन्छ कि उहाँको मनमा यति आशा उहाँलाई यातना दुःख भएको थियो भन्छ। यसको निवारण त्यो सुन्ने बित्तिकै यो तिनवटा दुःख, यो बिरामीको दुःख, वृद्ध, यो मृत्युको दुःखलाई बुझ्ने बित्तिकै उहाँको मनमा यति चिसो भएको थियो भन्छ कि यसको निवारण उहाँले सिधै निवारण चाहिँ के छ होला भनेर उहाँले खोजिहाल्नु भएको थियो भन्छ। अनि अन्तमा चाहिँ उहाँले प्रवचित चाहिँ कि उहाँ के अरे एउटा सन्त शान्त भएर चाहिँ किन बसेको भनेर सोद्धाखेरि उहाँले चाहिँ सबै गृहत्यागहरू गरेको, उहाँलाई चाहिँ एकदम यो संसारको महामायाजालमा यो बन्धनमा चाहिँ त्यहाँदेखि मुक्त भएको उहाँ सन्यासी हो भनेर उहाँलाई भन्दाखेरि चाहिँ ओहो म पनि हुन सक्छु भन्दाखेरि चाहिँ अनि तपाईँ पनि हुनसक्छ भन्दाखेरि यो चारवटा दृश्यले चाहिँ अनि सिद्धार्थ गौतम बुद्धलाई चाहिँ उहाँको मन चाहिँ फर्केको हो भन्छ, गृहत्याग गर्नुभएको हो भन्छ, प्रवचित हुनुभएको हो भन्छ है। त्यहाँदेखि चाहिँ नि त्यस्तो हुँदाखेरि यो चार दृश्यले, चारवटा यो घटनाले चाहिँ अनि सिद्धार्थ गौतमको मनमा चाहिँ यति उहाँलाई पीडा भयो, यति दुःख भयो, यति यातना भयो है। म मात्रै यस्तो यो के अरे यो सुखमा बसेर, यो दरबारमा बसेर म मात्रै यसरी सुख आनन्द लिएर चाहिँ हुँदैन रहेछ है। यो जगतको प्राणीलाई चाहिँ मैले कसरी उद्धार गर्नु, यसको निवारण चाहिँ के छ होला? जन्मै नलिनुपर्ने, जन्मकै दुःख भोग्नु नपर्ने, रोग व्याधिकै दुःख भोग्नु नपर्ने, वृद्धकै दुःख भोग्नु नपर्ने, मृत्युकै दुःख भोग्नु नपर्ने, यसको निवारण चाहिँ कसरी हुन्छ भनेर चाहिँ उहाँलाई चाहिँ दिन प्रतिदिन दरबारमा बसे तापनि है उहाँलाई चाहिँ यो ज्वालाले चाहिँ यो चित्त यो विचारले चाहिँ उहाँको मन चाहिँ यति जलिरहन्थ्यो अरे कि अशान्ति भइरहन्थ्यो। अनि अशान्ति हुँदै हुँदै ओहो हुँदैन, म एक्लै यो दरबारमा बसेर यो मोज मस्ती गरेर चाहिँ हुँदैन, मैले मात्रै सत लिएर चाहिँ हुँदैन, यसको निवारण चाहिँ म खोज्छै खोज्छु, निवारण यसको म यो हटाउने एउटा बाटो चाहिँ म खोज्छै खोज्छु भनेर चाहिँ अनि उहाँले चाहिँ अनि प्रवचित हुने है, गृहत्याग गर्ने लीला देखाउनु भयो भन्छ, बुझ्नुभयो त। अनि गृहत्याग गर्नुभन्दा अगाडि चाहिँ उहाँले राजा शुद्धोधनलाई पनि भनेको थियो भन्छ। राजा शुद्धोधन राजा होइन, हे महाराज राजा शुद्धोधन होइन, म अब यो दरबारको मोज मस्तीमा है म यो यसमा बस्दिनँ, म एक्लैले यो मोज मस्ती गरेर मैले यसको सार देखिनँ, सारहीन देखेँ, म दरबार छोड्छु भन्दाखेरि राजा शुद्धोधनले दिनु हुँदैन। अनि त्यसो नदिनु हुँदाखेरि चाहिँ अनि एक दिन चाहिँ उहाँले राजा के अरे सिद्धार्थ गौतमले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अनि के भन्छ भने यशोधरा देवी है उहाँ गर्भधारण गर्नु भइरहेको थियो, उहाँ 29 वर्षको उमेरमा चाहिँ अनि गृहत्याग गर्नुभएको हो भन्छ। 29 वर्षको उमेरमा है, कति वर्षको उमेरमा? 29 वर्षको उमेरमा चाहिँ उहाँले गृहत्याग गर्नुभएको। अनि गृहत्याग गर्ने बेलामा चाहिँ अनि राति होइन बेलुकीको समयमा चाहिँ अनि के भन्छ भने यशोधरा देवी है उहाँको कोठामा उहाँको पलङमा सुतिरहेको बेलामा चाहिँ दैलोमा बसेर कति शास्त्रहरूमा चाहिँ कति पुस्तकहरूमा चाहिँ यशोधरा देवीले उहाँको जन्म पनि भएको थियो, एउटा पुत्र पनि भएको राहुल भनेर त्यस्तो उल्लेख पनि गरेको छ। र यहाँ महायान यो के अरे महायान अनुसार चाहिँ उहाँको पुत्र भएको थिएन भन्छ त्यो बेलामा है। गर्भधारण चाहिँ गरेको थियो यशोधरा देवीले, छोरा भएको थिएन भन्छ महायान सूत्रमा चाहिँ, महायान दर्शन अनुसार व्याख्या गर्दाखेरि बुझ्नुहोस् है ल। अनि गर्भधारण गरिरहेको बेलामा अनि सिद्धार्थ गौतम चाहिँ दैलोमा उभिएर मनले चाहिँ उहाँले मनमा यस्तो कुरा खेल्नु भयो अरे कि अनि यशोधरा देवीलाई होइन उहाँको एकदम अब के भन्छ भने श्रीमती है, यस्तो राम्रो एकदम चरित्र राम्रो भएको, शुद्ध विचार भएको, पवित्र दया माया भएको, यस्तो मन राम्रो भएको आफ्नो श्रीमतीलाई उहाँले दैलोमा उभिएर चाहिँ मनले भन्नुहुन्छ है, यशोधरा देवी होइन, म अब है यो संसारको दुःखको निवारणको खोजीमा म जाँदैछु होइन, म त्यो खोजीमा जानुको लागि चाहिँ दुःखहरूको निवारण गर्नुको लागि चाहिँ मैले सबै कुराहरू होइन राजदरबारदेखि लिएर हरेक कुराहरू म है तिमीलाई पनि म छोडेर जाँदैछु है, तिमीलाई पनि म त्याग गरेर जाँदैछु। तर अहिले केही समयको लागि चाहिँ तिमीलाई दुःख हुन्छ होला, तिमीलाई पीडा हुन्छ, तर भविष्यमा चाहिँ मलाई जुन दिन त्यो ज्ञान मलाई प्राप्त हुन्छ त्यो बेलामा त्यसको सहभागिता चाहिँ म तिमीलाई पनि बनाइदिन्छु भनेर चाहिँ उहाँले मनमनले भन्नुहुन्छ। बुझ्नुभयो त? सिद्धार्थ गौतमले त्यो मनमनले उहाँले त्यो भन्नु हुँदाखेरि चाहिँ यशोधरा देवीले त्यो बेलामा चुप लगाएर बसेको थिएन है। उहाँले पनि के भन्छ भने यशोधरा देवीले पनि बुझ्नु भएको थियो भन्छ त्यो बेलामा के सिद्धार्थ गौतम बुद्धको मनको कुरा चाहिँ यशोधरा देवीले पनि बुझ्नु भएको थियो भन्छ। त्यसो उहाँले त्यो कुराहरू मनको कुराहरू चाहिँ अनि यशोधरा देवीलाई आफ्नो श्रीमतीलाई, यति विश्वसुन्दरी श्रीमतीलाई है त्यो मनको कुरा भन्दाखेरि चाहिँ दैलोमा उभिएर चाहिँ उहाँ चाहिँ अनि गृहत्याग गर्नुभएको भन्छ। बुझ्नुभयो त? अनि गृहत्याग गरेर उहाँले त्यो राजदरबारहरू सबै छोड्ने बेलामा चाहिँ अनि उहाँको घनिष्ठ के भन्छ भने सारथी छन्दक र अनि उहाँको एकदम प्यारो घोडा कन्थक घोडामा चाहिँ चढेर चाहिँ उहाँले गृहत्याग गर्नुभएको है। गृहत्याग गर्नुभयो। अनि गृहत्याग गरेर चाहिँ अनि गृहत्याग गर्नुभयो। अनि एउटा के भन्छ भने एउटा स्तूपको छेउमा है, त्यो के अरे युपीतिरै पर्छ होइन, एउटा त्यो ठाउँहरूमा गएर त्यो एउटा स्तूपको अगाडि चाहिँ त्यहाँनिर गएर चाहिँ अनि उहाँले के गर्छ भन्यो भने प्रवजित हुन्छ है। आफ्नो उहाँले लगाउनु भएको राज यो पोसाकहरू होइन, राज घरानाको त्यो लुगाफाटाहरू चाहिँ सबै खोलेर सारथी छन्दकलाई दिनुहुन्छ होइन, गरगहनादेखि लिएर सबै दिनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ उहाँले एउटा समाचार पनि पठाउनुहुन्छ, खबर पनि पठाउनुहुन्छ। के भन्छ भने कपिल वस्तुको राजा शुद्धोधनको र छोरा, भविष्यमा हुने छोरा राजा शुद्धोधनले चाहिँ राजदरबार त्याग्यो अनि भविष्यमा राजा हुने छैन भनेर चाहिँ तिमीले चाहिँ के अरे राजा शुद्धोधन र अनि त्यो हाम्रो राज्यमा चाहिँ तिमीले खबर दिनु भनेर चाहिँ अनि राजा के अरे तपाईँको सारथी छन्दकलाई खबर पठाउनुहुन्छ। अनि त्यो खबरहरू चाहिँ अनि लगेर चाहिँ राजा शुद्धोधनलाई भनिदिनुहुन्छ है। त्यो भनिदिनुहुन्छ भनेर चाहिँ अनि त्यहाँदेखि चाहिँ अनि त्यो बेलामा सिद्धार्थ गौतमले चाहिँ अनि आफ्नो मुण्डन आफैले गरेको भन्छ कि उहाँ त एकदम केस लामो थियो नि त त्यो बेलामा होइन, अनि केसहरू चाहिँ अनि आफैले नै मुण्डन गर्नुभएको भन्छ। त्यो बेला मुण्डन गर्ने बेलामा चाहिँ अब यो महायान यो सूत्र अनुसार व्याख्या अनुसार चाहिँ अनि उहाँले मुण्डन गर्ने जुन त्यो छुरी छ नि, त्यो हतियार चाहिँ अनि छुरी चाहिँ अनि देवलोकबाट चाहिँ देवताहरूले उहाँलाई सिद्धार्थ गौतमलाई प्रदान गर्नुभएको थियो भन्छ। त्यो छुरीले चाहिँ मुण्डन गर्नु भएर है सबै खौरिनु भएको थियो। अनि एक दुईवटा चाहिँ उहाँलाई रहेको थियो भन्छ है, केसहरू त्यो मुण्डन गर्नु भएर। त्यहाँदेखि चाहिँ अनि त्यही वरिपरि चाहिँ अनि एकजना एउटा भिखारी है, एकदम भिखारी एउटा व्यक्तिले लुगा लगाएको त्यो लुगा चाहिँ अनि सिद्धार्थ गौतमले आफ्नो लुगा चाहिँ उसलाई दिएर अनि त्यो भिखारीको लुगा चाहिँ उहाँले लाउनु भएको भन्छ। जुन चिबर छ नि पहेँलो लुगा, त्यो चाहिँ अनि भिखारीको लुगा चाहिँ उहाँले ग्रहण गर्नुभयो। त्यहाँदेखि चाहिँ उहाँ प्रवचित हुनुभयो, प्रवचित भएको हो भन्छ। प्रवचित भनेको भिक्षु सन्यासी भएको, बुझ्नुभयो। अनि त्यहाँदेखि चाहिँ उहाँले प्रवचित भयो, गृहत्याग गर्नुभयो, प्रवचित भयो होइन, उहाँ सन्यासी भयो। अनि त्यो बेलामा चाहिँ अनि अब फेरि ज्ञान प्राप्त गर्नुको लागि चाहिँ त्यो चारवटा दुःखको निवारणको लागि चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो बेलामा अनि सिद्धार्थ गौतमको सबैभन्दा प्रथम गुरु चाहिँ को थियो भन्दाखेरि चाहिँ अब विशेष गरेर चारवटा त्यो बेलामा चाहिँ आजभन्दा 2600 वर्ष पूर्वमा चाहिँ चारवटा सिद्धान्त भएको, चारवटा सिद्धान्तहरू थियो। त्यो चाहिँ के हो भन्दाखेरि एउटा चार्वाक सिद्धान्त, एउटा निर्ग्रन्थ सिद्धान्त भएको, एउटा सङ्ख्या र एउटा वैदिक भन्ने चारवटा सिद्धान्त थियो। अनि उहाँले चाहिँ सिद्धार्थ गौतमले चाहिँ कुन सिद्धान्तको गुरुलाई उहाँले पक्रिनु भयो भन्दाखेरि चाहिँ ज्ञान प्राप्त गर्नुको लागि है, त्यो दुःखहरूलाई निवारण गर्नुको लागि चाहिँ अनि उहाँले चाहिँ अनि सांख्यिक दर्शनको सिद्धान्तको गुरुहरूलाई पक्रिनु भएर चाहिँ उहाँले ध्यानहरू सिक्नु भएको थियो भन्छ। अनि सिद्धार्थ गौतमको पहिलो गुरुको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ अलर कल्मर अनि उद्रक रामपुत्र भन्छ, बुझ्नुभयो? अलर कल्मर उदक रामपुत्रबाट उहाँहरूले धेरै, सिद्धार्थ गौतमले धेरै ध्यानहरू, समाधिहरू, शिक्षाहरू, दीक्षाहरू लिनुभयो, तर त्यसले फाइदै भएन। उहाँले खोज्नु भएको त्यो जुन सत्य, जुन त्यो दुःखको निवारण, सत्यको दर्शन गर्ने उहाँले त्यो थाहै पाउनु भएन है। त्यो उहाँले त्यो बोध गर्नु नहुँदाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ उहाँले चाहिँ अनि अब मैले खोजेको है, मलाई त्यो ज्ञान प्राप्त भएन, अब म आफै नै है, म अब कठोर म ध्यान गर्छु भनेर चाहिँ उहाँ चाहिँ अनि त्यहाँदेखि प्रव्रजित गृहत्याग गरेर चाहिँ नि सातौँ लीला के देखाउनु भयो भन्दाखेरि चाहिँ कठोर तपस्या गरेको लीला देखाउनु भयो।